घाँस काटेर ढिला जानुपर्छ है। त बुढीले उहाँ भात पकाएर राखिदिने, फेरि हामी गएपछि हामीलाई पका भन्छ, पकाएर सकेपछि बल्ल जाने हो।
अँ भने ल ल दिदी त्यसै गर्नुपर्छ है, केही पनि पकाउँदिनन्, के गरेर बस्छिन् बस्छिन् ती बुढी।
आलाङ टालाङ गर्ने, यता उति घुम्ने, रिस उठ्छ म त।
कतिखेर बुहारीहरू आउँछन् भनेर बाटो हेरेर बसेकी होलिन्।
त्यही त हो नि त, आएर पकाउँछन्, मलाई के गर्छ र भनेको हो क्या त बुढीले त।
हामीलाई पनि दलाउने त हो नि, दलाउन पल्केकी छिन् बुढी।
त्यही त हो नि।
म त भारी हाल्छु क्यार दिदी, कति भयो?
हाल हाल,
तपाईँ पनि हाल्नु, म पनि हाल्छु, कति भयो?
मेरो त भरिन्छ नै होला। अलिक खाँदैन हाल है घाँस त, फेरि
खाँच्छु नि खान्न त, यो ठाडो ठाडो घाँस छ,
हामीले उ गर्नुपर्छ, हामीले भारी पुऱ्याउने हो। अहिले फेरि पुगेन भने हामीले काट्न आउने हो।
काट्न पठाइहाल्छु नि सासूले, के गर्नु,
सासूले नपठाए नि अब गाई भोको राख्न भएन, आउनै पर्छ।
गाई त भोको राख्नु भएन नि।
त्यही त।
ल मैले त हाल्न थालेँ, तपाईँ पनि हाल्नु, तपाईँको पनि भारी पुग्छ होला।
ल ल हाल, म नि हाल्छु अब, मेरो त झन् नपुग्ने कुरै हुन्न, छिटो काटेको छु। अब कस्ती हो कि यो त, अन्त मेरो घाँस हालिछस् त अनि मजाले।
होइन के भन्नुभएको, मैले काटेको हाल्दैछु यहाँको। अनि यहाँ
त्यहाँ सबै मेरो थियो, यहाँ मैले एक पाँचो राखेको थिएँ। यो त कति रिस उठ्दो रहेछ,
होइन के गरेको भने यस्तो
झ्याउ लाग्छ म त।
के गरेको तपाईँले यस्तो? मैले काटेको घाँस
आफ्नो जागर सागर छैन उही, मैले काटेको खोसेर लर चोरेर हालेर आफ्नो भारी पुऱ्याउन खोज्ने।
होइन, जहिले पनि यस्तै गर्छु, जहिले पनि यस्तै गर्छु। मैले यहाँ काटेर राखेको घाँस किन झिकिस्?
तैँले काटेको थिइस्, मैले काटेर राखेको थिएन त्यहाँ।
मैले पनि काटेको थिएँ त त्यहाँ घाँस, यति काटेको मैले, तेरो घाँस त ल हालेकै छैन मैले टोकामा।
किन हालिदिनेस्? मैले राखेको थिएँ यहाँ अघि, यहाँको पनि मैले राखेको लगेकी थिएँ। रिस उठ्छ म त, कामभन्दा मुख धेरै चलाउने अनि फेरि चोर्ने।
ए यो मेरो घाँसले मेरो घाँस पनि तेरो मेरो लानु दिन्न म तँलाई, जा दिन्न, जा जा दिन्न।
रिस नउठ्छ है मलाई। दिन्न त, म पनि दिन्न।
यो मेरो घाँस लान्छस् कि ले मेरो घाँसले, मेरो घाँसले, यो मेरो घाँस हो, ले ले मेरो घाँस ले ले काटे काटोस् तैँले, जहिले पनि झेली गर्छस् जहिले पनि।
छोड्के हात काट्छ यसले। मैले होइन, तैँले चाहिँ झेली गरिहेस् के?
मैले टोकामा हालेको घाँस किन झिकिस्, किन झिकिस्?
मैले काटेको घाँस तैँले डोकोमा हालिहेस् नि त। अनि
मैले काटेको घाँस यताको मेरो हो, एउटै घरमा लाने होइन, तेरो र मेरो भन्छस्?
किन भन्दिन त? तैँले तेरो डोको भर्ने हो, मैले मेरो डोको भर्ने हो।
धेरै नखोकले मेरो घाँसले दिन्न त, अति नै गरिसक्यो, छोड ले मेरो घाँस हो यो, दिन्न, जा जा।
छोड, म दिन्न। छोड के त जाबिलाई दिन भन्दा त म त फालिदिन्छु। लु
आमामामा कति साह्रो हेपे कि यसले मलाई, यसले त जेठानी भनेर यसलाई मैले माया गरेको
लु लग, लु लग। तँलाई चाहिँ मैले गरेको छैन, तँलाई चाहिँ मैले गरेको छैन। देउरानी भनेर बहिनी जस्तो भन्छु।
यसलाई तँलाई त म छोड्दै छोड्दिनँ, तँलाई त म छोड्दै छोड्दिनँ, तैँले अति नै गरिस्।
मेरो कान दुखाइदिए।
म चाहिँ दिदी भन्ने मिल्न खोज्ने, तँलाई त म एउटै घरको भने अलिकति घाँस मेरोमा हाल्छ, के चाहिँ भयो तँलाई भन् त?
तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के भयो?
के चाहिँ भयो तँलाई?
मेरो कपाल छोड, मेरो कपाल।
अति नै गरिस्, अति नै गरिस्, छोड्दिनँ तँलाई म, छोड्दै छोड्दिनँ तँलाई त म, छोड्दै छोड्दिनँ तँलाई त म
अयो, तँलाई चाहिँ म मारिदिन्छु अझ। लु आइज, लु आइज, लु खा, लु खा, लु खा।
दिदी भनेर
कस्तो गर्ने मलाई? तैँले जहिले पनि ठग्ने, जहिले पनि ठग्ने,
दिदी भनेर मैले कति मान गर्थेँ, अहिले मैले यस्तो एउटै घरमा घाँस लाने त हो नि के, हामी छुट्टै छुट्टै बसेको हो।
जहिले पनि ठग्ने। सँगै बसेर डोको तेरो तैँले भर्ने हो, तेरो मैले भर्ने हो नि।
छोडिदिन्छु तँलाई म,
छोड के मलाई,
छोड्दिनँ तँलाई म, छोड्दै छोड्दिनँ।
म त तँलाई मारिदिन्छु।
मारिदिन्छु, मारिदिन्छु।
बक्सी जस्तै
अझै कति लिछस् तँलाई चुडेल नि मुठी घाँस त तँलाई मैले कति माया गर्थेँ दिदी भने जब एक मुठी घाँसमा यस्तो गर्छस् भने पछि कसो गर्छस् तैँले भने?
तँलाई मैले साथी भन्दा माया गरेको त बहिनी जस्तो मेरो भनेको त यो त यस्तै रहेछ। तैँले चाहिँ सम्पत्तिमा नि मारिथ्यस्। तेरो पहिला विदेश जाँदा मैले कति ऋण हाल्दै थिएँ बिना ब्याजमा, त तिर
मैले के कहिले कहिलेको रिसमा टुलेर बसेँ कि कहिले कहिले त्यो मुठी जा तँलाई मारिदिन्छु, तँलाई मारिदिन्छु।
बस्छु नि भुलाए जस्तै। तँलाई मैले मार्न सक्दिनँ।
तेरो बुद्धि
कति गरेँ नि मलाई रिस उठेन कि, कति गरेँ नि मलाई रिस उठेन।
तँलाई त म किन तँलाई त म छोड्दै छोड्दिनँ आज। तँ मर्छस् कि म मर्छु आज?
तँ मर्छस्, म किन मर्ने?
तँलाई मारिदिन्छु आज, तँलाई मारिदिन्छु, तँलाई मारिदिन्छु।
तँ मर्छस्, तँलाई मार्छु, तँलाई पनि मारिदिन्छु मैले। तँलाई छु बरु आफ्नो कुरा हो। तँ चाहिँ मर्छस्, तँ चाहिँ मर्छस् आज, तँ चाहिँ मर्छस्, तँ मर्छस्, तँ मरिस्, तँ निउ खाने होइन, किन पार्दिन त?
तँ मरिस्, तैँले मलाई
के गर्ने, यस्तो झारै झार भएको छ। घाँस काट्न गएका अब कुन बेला आउने हुन्? कुरा काटेर बसे होला आनन्दले, शीतल शीतल तापेर कुरा काटेर गीत गाएर कति रमिता गरेर बसेका छन्। अब के आउनु पर्यो र उनीहरूलाई?
मोबाइल पनि खसो त्यसका बाजे। कमला काकी, तपाईँको दुईजना बुहारीहरू त उहाँ पाखामा लडाइँ गरेर मर्न लागेछन्, जानु छुटाउनलाई।
कुन पाखामा?
उहाँ घाँस काट्दैछन्।
ल हेर,
म त छुटाउन खोजेको दुईजनालाई छुटाउन सर लडा भाती गरेर मर्लान् जत्तिकै भएको छ नि तपाईँलाई बोलाइदिन आएको म त।
तिमीले छुट्याउन सकेनौ?
अँ, दुईजना लडा मान्ती गरेर मर्छन् होला तिनीहरू त, जानु छुट्याएर आउनु।
त्यतातिर बाटोतिर मेरो बुढोलाई देखेनौ?
बुढो त मैले देखिनँ।
बाबा यत्तिकै हो, सधैँ यत्तिकै हो।
जानु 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 छिटो जानु। म त
ल एकछिन बस्दै गर है, म दौडिँदै जान्छु।
डरै लाग्यो। म त बस्दैन तपाईँको घरमा। फेरि ढोका त खुल्लै राखेर गएछन् यी काकीले पनि। उफ, आँतेर गए ती पनि, म पनि आँतेर फेरि मर्छन् जस्तै लाग्यो, मर्छन् कि के गर्छन् कोनि। के साह्रो लडाइँ गरेका त है, त्यत्रो छुट्याउन खोज्दा पनि मर्ने जत्तिकै गरे तिनीहरू त। काकी पुगेसम्म मर्छन् होला बाबै। उफ, यति लडाइँ गरेका हुन् त मलाई नै मार्छु जतिको गरे। उनीहरूको रिसमा मलाई पो झन्डै पारेनन्। उफ, यस्तो घाममा दौडी दौडी आउँदा मै झन्डै मरिनँ। किन यस्तो गरेका होलान् त? के नि उमा त्यो पाखामा चाहिँ किन त्यो के नि उमा चाहिँ झगडा गरे होला नि त है त्यो पाखामा गएर झगडा गरे नि घरमै गर्न पर्ने, पाखामा त के कारणले झगडा गरे त तिनीहरू? मर्ने जस्तै गरे बाबै, भरेतिर आउनु पर्ला के गरे बुझ्नलाई जानै पर्यो। अहिले घर जान्छु म त बस्दैन।
मेरो घाँस चोर्ने, मेरो घाँस चोर्ने, रिस उठ्छ बौला जस्तै।
ओइ के को रमिता देखाएको यहाँ?
नि खोज्छस्
दुनियाँ हँसार तिमीहरूको पारा के हो यो? के गरे? हँ?
यो बौला,
ओइ
यसले मलाई कम्ता गरी
यो तँभन्दा त सानी छेस् त, के गरे यो?
सानी हुँदैमा हुन्छ।
आमामामा, यो संसारै बेजेतै भइसक्यो यिनीहरूको देउरानी जेठानीले त। के हो त यस्तो यो पारा? फेरि चलास् नि। मजाले यो पनि सानो भए पनि त्यस्तै क्या थुतु न त। छटपट। तिमीहरू दुईटालाई निकालिदिन्छु अब।
छोड्दै छोड्दिनँ तँलाई, छोड्दिनँ,
तँलाई चाहिँ म छोड्दिनँ, यसलाई निकाल्दै होइन भने म तिमीसँग बस्दिनँ।
छोड्दिनँ। मेरो अगाडि
बौलाए जस्तै यसलाई ठेर्का हालिदेऊ।
कस्तो यस्तो यसलाई त के भएको हो? हुन पनि यसको त खुस्क्यो क्या हो?
म योसँग बस्न सक्दिनँ।
यत्रो यहाँ मान्छेले के भन्लान् है, यताउता देख्नेले के भन्लान् है?
मैले काटेको घाँस त्यसले किन चोर्छ?
लाज लाग्दैन अलिकति?
मैले काटेको घाँस त्यसले चोर्ने हो?
हेर घाँस अहिलेसम्म घाँस काटेर किन आउँदैन भने त यस्तो विधि रमिता गरेर पो बसिया रहेछ होइन?
मैले काटेको घाँस त्यसले किन चोरी त? हँ, त्यसले किन चोर्ने? जहिले सुकै देउरानी, जहिले सुकै देउरानी भनौँ, छुट्टेर बस्ने सक्दिनँ योसँग बस्न।
तिमीहरूलाई गर्नुपर्ने चाहिँ के हो त अब?
मेरो पोइको कमाइ हालिहाली यसको पोइलाई विदेश पठाउनु छ, अझै यसैको ठुलो कुरा। योसँग बस्दिनँ म। छुट्याउने भए छुट्याउ, होइन भनेदेखि म माइत जान्छु। अब खुब मेरो पहिले कमाएर मजाले खाएर सुन लाएर बसेछौ, उसको पहिले 1 रुपियाँ पठाएको छ गएबाट। परदेशमा गएर पहिले ठग्ने, घर बसेर स्वास्नीले पैसा पनि लुकाएको छन् उनीहरूको। मेरो पहिले सिधा सिधा पठाएर दिन्छ बिचरा।
तै हो क्या जेठी बाठी भएर तै हो नहुने त, तै हो।
म यो नहुने
यो यत्रो छ मान्छे पनि त्यसलाई कति चाहिँ कुट्छेस् क्या, कति हेला गर्छेस्?
कुट्छु नि, त्यसले मलाई कुट्दिने तँ कस्ती छे? मैले हेला गर्छु ठेक्का नै। उसको बुहारी चाहिँ एकदम प्यारी, म चाहिँ एकदम हेलाएको नि, ठेक्का नै नाटक गर्ने।
जहाँ गयो ती मर्छ कि भन्ने डर मलाई पो पिर पऱ्यो त, के गर्ने होला है?
पिर परे छुट्याइदिने, छुट्टासी ढुक्क हुन्छ।
छुट्टा बसेको छुट्टै बसे पनि त्यही हो, खेतबारी हो, घाँस काट्ने ठाउँ यही त होला नि।
भाग पनि छुट्याइदिने नि, सँगै घाँस काट्ने आइन्न। त्यसलाई गएर कुरा गर्ने,
कुरा काट्ने बेला सासू कुरा काट्ने बेला त मिलिमिली काट्दै हिँड्थ्यौ त।
त्यसले काट्छ कुरा, मैले काट्दैन। तँ बुढीले भातै नपकाइ बस्थे, हामी त जाने है ढिला जाने, घाँस काटेर आधी दिउँसोमा जाने। तँ बुढीले त्यस बेला त भोक लाएर भयो नि पकाउँथे भन्थे त्यसले। मैले त त्यस्तो केही भनेको थिएन।
होइन भाषा पनि हुँदो रहेछ है त।
खर्मी भयो।
मर के मर, त पनि मान्छे सानो भए पनि थुतुरो त्यस्तै छ, हात त्यस्तै छ, त पनि बात दिनस् क्या।
घाँस सास तिम्रो कान्छी बुहारी सबै लिएर आऊ, म सक्दैन, म गएँ। म मेरो बाउलाई बोलाउँछु, मेरो बाउलाई बोलाएर कुरा गर्न लाउँछु, छुट्याउने हो कि के गर्ने हो गर, होइन भने मेरो बाउ कस्तो छन् थाहा छ नि तिमीलाई।
ल ल मलाई अम्लो ठाडो नबना, घाँस काट, घाँस लिएर आइज, जा घाँस लिएर आइज, जा जा त काट, जा लिएर आइज, घाँस लिएर आइज।
काट्दिनँ म, तिम्रो बुहारी छ नि त, तिमी छौ त, तिमीले ल्याउन, तिम्रो बुहारीलाई भन न, ल्याउँदैन।
कहीँ नभए कि यस्ता यस्ता पनि मान्छे हुँदो रहेछ है त। ल
यसलाई त अझै अझै यहाँ आएर बसिछ, गाल पारिस गाल पारिस अनि आएर बस्दैस्, गाल पारेर आएर बस्दैस्, गाल पारेर आएर बस्दैस् मलाई।
यस्तो रमिता पनि लाउँछन् त।
तैँले सासूको
मलाई झन् कुट्न उहाँदेखि हेर्नु, अब यसले कुट्न उहाँदेखि आउँछ मलाई कति
नचला न नचला के, तँलाई झन् त्यतिसम्म भनेपछि फेरि किन त्यस्तो?
मलाई आज मारिदिन्छु आज।
ऊ ल हेर, ल हेर,
मलाई झम्टी झम्टी आउँछ कुट्न। म यहाँ बसिरह गाह्रो भएर बसिरह, मलाई झम्टी झम्टी कुट्न आउँछ मलाई।
नचला जा,
जहाँ छटपट्टि भएर यहाँ
मराओ क्या मराओ, दुईजना मराओ आनन्दै हुन्छ।
यसैले फुटाइदिन्छु, यसै नभएको त्यसै नभएको
तँलाई चाहिँ फुटाइदिउँ, किन मर्न खोज्छेस् क्या, किन मर्न खोज्छेस्? मोर।
मारिदिन्छु म आज बरु छैन,
यो हेर्दा कि मात्रै सानी हो, कम्ता कि छे?
सकिनँ बाबा, सक्दिनँ म, अब के चाहिँ गर्ने होला।
म सक्दिनँ छुटेर बस्नु, म यसो बस्नु सक्दिनँ। यसलाई जहिले मलाई हेप्छ, जहिले चाहिँ अब एक मुठी घाँसमा यत्रो डराका गरी एउटै घरमा लाने होइन त्यो घाँस, छुट्टै छुट्टै बस्न सक्नु हामी।
यसले जब आफ्नो डोको भर्न नसक्ने अनि त्यस पछाडि मेरो घाँस चोरेर अनि एउटै घर लग्ने भनेर हुन्छ भनेको क्या आमा?
मैले बिर्सेँ होला नि त, एकै ठाउँमा काटेपछि अलिकति बिर्सेर उसको घाँस मैले अलिकति ढोकामा हालेँ त त्यो के गल्ती गरेँ? एक मुठी अलिक काटिदिन्थेँ म। जब एक मुठी घाँस,
जब घाँसको न्युमा यस्तो विधि गर्नुपर्छ, के के न जस्तो सबै अंश नै लुटेर
के के नै हो?
जब एक मुठी घाँसमा यस्तो गर्छ, भोलि सम्पत्तिमा यसले कसो गर्छ मलाई?
खाइदिया जस्तो।
आज घाँस लुटिछ भोलि सम्पत्ति लुट्छ, यो लुटुवाई हो।
देख्नु भयो कस्तो बेहोरा छ यसको।
लुट्ने मान्छेले सानो घाँसबाट लुट्न थालिक्यो यसले। बिहान घपलक्क दुध हालेर आफूले चिया बनाएर खान्छे, मलाई भने आधी गिलास, ऊ एक गिलास खान्छे। ए होस् न त हाँडी घोप्टे छे भनेर छोडिदिन्छु। जब घाँस काट्न आउँदा नि यही गर्ने, कहीँ जाँदा नि यही गर्ने, लुगा ल्याए उसलाई राम्रो चाहिने,
हो तँलाई राम्रो छैन, मलाई दुनदान राम्रो छ, बुट्टा बढेको छ यो लुगा।
बुट्टै त भरे खनि तेरो सासूले।
साह्रै अरिसे, त्यो भएर त तँलाई त के गर्नु त, अरिसेलाई नि त, अरिसेलाई म त सक्दिनँ आमा, यो सब बस्न सक्दिनँ, कसरी हुन्छ छुट्याइदिनु, म एक्लै बसेर गरी खान्छु।
म नि एक्लै बसेर गरी खान्छु,
अब तेरो कोही भर्खर विदेश गएको छ, यसले एक रुपियाँ कमाएको छैन।
नकमाओस् न त, त्यसको कुरा हो, निबेकी गरेर नि खान सकिन्छ।
मेरो कुर्तै च्यातिदिएले
यसलाई पाल्नलाई भनेर मैले के सधैँभरि उ गर्ने, मेरो पैको कमाइ खर्च गर्ने, त्यस्तो पनि हुन्छ?
डाँडे डाँडे उसको पहिले कमाएको छ भने डाँडोले बुट्टै भएर मरि मर नि अरिसे। सधैँभरि तेरो पहिले कमाउँछ भने चाहिँ एक न एक दिन त केही न केही होला। हामी चाहिँदैन दाजुभाइ देउरानी जेठानी भनेको चाहिँदैन।
चाहिँदैन त जाबी जरबुटी
हेरौँ न, यति सम्मान गरेकी छस् तैँले, भोलि आएर केही भयो भने म चाहिँदो रहेछ कि रहेनछ थाहा हुन्छ त्यतिखेर।
चाहिन्न।
यसको मुख फेरि ओहो हो हो हो, मान्छे चाहिँ
मेरो प्यारी बुहारी सानी छे, मेरो बोल्दिने भन्छौ त, पूजा गर्छौ त तिम्रो बुहारीलाई, देख्यौ कस्ती छे? अघि तिमी नहुँदासम्म मलाई कस्तो गरेकी, हेलै गर्छौ मलाई।
तँलाई पनि मैले हेला त कहिले गरेको छु र? तँलाई चाहिँ मैले हेला गरेको छु? कहिले हेला गरेको छु र?
सानी छे सानी छे रे, हाइटै नबढेर बुचुरको भसी त सानो भइन्छ त।
म सानो देखेँ तैँले मलाई हेपी कि पटक पटक हेप्छेस् तैँले, आज मात्रै हेप्या हो र जहिले हेप्छेस्।
कहीँ नभए कि भँगेरी मुख चाहिँ अलिक ठिकठाकमा राख क्या, धेरै नबोल।
कति सानो कि आमा, कति सानो सानो सदा अत्याचार भएपछि आज म यस्तो गरेँ न त मैले कहिले उसलाई यस्तो गरिन्थेँ?
खाना लाग्न नपाएर ठिमुर्के छ ऊ चाहिँ फेरि मेरो कान्छी बुहारी सानी छे, मेरो कान्छी बुहारी सानी छे। यसको बाउमा गएर जन्म मिति सदा त यो मभन्दा जेठी होली।
बुद्धि
त जेठी छेस् कि म जेठी छेस् के थाहा?
दुइटै बराबर छ, मासु मात्रै हो घटी बढी, बुद्धि चाहिँ बराबर छ।
साइनोले तँलाई मैले दिदी भने हो।
तुलोमा जोखे पनि बुद्धि बराबर छ।
म त राम्रो थिएँ, यो आउनभन्दा अगाडि घर कति राम्रो थियो थाहा कि होइन तिमीलाई?
हो मै आएर बिग्रेको, मै आएर सबै बिग्रेको, सबै नराम्रो मै आएर आएको भएको। त त सर्वशेष, त त जाति छेस्, त गतिली हुने खाने पढे लेखेकी विद्वान।
चुप लाग्न, एकछिन चुप लाग क्या, एकछिन त बोल्न दे।
म यहाँ चुप लाएर बसिरहेको थिएँ, मलाई कति गाह्रो भयो टाउको पोलेर यहाँ बसिरहेको झम्टेर आउँछ। अनि कसको गल्ती देख्नुहुन्छ आमा तपाईँ?
तपाईँ नआउँदासम्म मलाई झम्टेर मार्न खोजी, अनि अहिले त झम्टिन्छु त म त यसलाई त।
बिनाले हो सक्दै सकिनँ मैले त भनेर मलाई चिच्याउँदै गएकी। रमिता लाएर दुनियाँ हँसाएर बाबा के होला फलानाका बुहारीहरू त किन त्यस्तो भयो होला भनेर यो घरमा चाहिँ पोहीहरूले पैसा कमाएर मजाले पठाइदिइहालेका छन्, के भयो र?
डोको तिम्रो कान्छी बुहारी लिएर आऊ, म त गएँ, म सक्दैन। चाहिए ल्याऊ, नचाहिए नल्याऊ, मलाई के भयो र? मेरो पहिले कमाएकै छ।
देख्नुभयो कस्तो छ तपाईँकी जेठी बुहारी, कस्तो गर्छ मलाई। तपाईँ नभएको भए आज मार्थी मलाई, मार्थी। बिनाले त छुट्याउनु नसकेर भागिदियो, मार्थी मलाई आज। एउटै घाँस पार्छ त्यसले मलाई, कुन मार्छ त्यसले मलाई।
मारे मर्न त अब के अनि त मैले, म सधैँ तिमीहरूको पछि पछि हिँडौँ अब।
मलाई छुट्याइदिनु, म त सक्दिनँ बस्न त्योसँग। त्यस्तो हेर्दै खाइ नसक्ने, त्यत्रो बाघले खाइ नसक्ने क्या छ। आज त मलाई कहाँबाट बल आयो आयो न त, म त धन्न मेरो बल नआएको भए मलाई थिची थिची मार्थी त्यसले मलाई।
जा घाँस जम्मा गर, डोकोमा हाल जा। कराउन र बाँध्न सक्नेले त्यति गर्न त सक्नु पर्यो त।
मरे टाउको फुट्न आँटिसक्यो यो घाम चर्केर पनि दिक्क लागिसक्यो। आमा पनि त्यस्तै हुनुहुन्छ कि मलाई नै नजाति देख्ने जहिले नि।
हो मै नजाति हो नि, मै नहुने हो नि।
यो चप्पल पनि पोलेर पतपति लाउने नमुने भएछ।
के चाहिँ गरेको त यो यहाँ घाँस, यस्तो घाँस काटेर ए गाई पनि मर्ने भयो यस्तो इनारको भर परेर। अब यस्तो त घाँस काटेको छ ल, अलि राम्रो काट्नु नि, कहीँ नभएको यस्तो बुढो सिरु काटेर के खानु यो, के खान्छ भनेर काटे हो।
लामो लामो घाँस छ अनि छिटो भारी पुग्छ भनेर नि,
यहीमा पनि लडन त गरेछ, यही घाँसमा पनि।
भारी छिटो पुग्छ भनेर लामो काट्या
जे गरे पनि मलाई नै दुःख। गई टिमिक टिमिक पर्दै अब उसको पहिले टन्न कमाइहालेछ, अनि ऊ यसै ठुली, यो फेरि त्यत्तिकै केही नभए पनि जुरुक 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 जे गरे पनि तैँले त्यसलाई त जित्न सक्दिनस् है, किन यस्तो गर्छस् क्या तँ पनि।
हो। तपाईँ जहिले त्यसो भन्नुहुन्छ त उसले मलाई हेपेको हेपै गर्छ त।
छोरो भर्खर गएको छ, अब तिमीहरूले गर्दा दाजुभाइको पनि झगडा बढाइदिने होइन, अब त्यही गर्न खोजे होइन।
हो तपाईँ त जहिले नि मलाई त नजाति भन्नुहुन्छ नि।
मिलेर बसेका थिए दाजुभाइ, मिलेर भाइलाई ऋण हालिदिने, दाइले कति उ गरेको। अब तिमीहरू दुईजनाले गर्दाखेरि, देउरानी जेठानीले गर्दाखेरि अब यो स्वास्नी गतिलो नभएपछि छोरा मान्छेले पनि दुःख पाउँछ भन्थे, त्यस्तै हुने भयो। मेरो छोराहरूको पो बिचल्ली हुने भयो त। अनि त्यत्रो त्यो त चाहिँ हात्ती जत्रो मान्छेसित यत्रो कमिला जत्रोको चाहिँ के लाग्छ भनेर बाज्या क्या।
अनि न्युै केही थिएन भने यहाँ भएको एक दुई मुठी घाँस मैले हालेछु मेरो डोकामा। अब मैले घाम यस्तो चर्केछ टाउको फुट्ला जस्तो गरेर आँखा तिरमिरेर हालेँ होला एक दुई मुठी, अनि त्यही पनि म पछि काटिदिइहाल्थेँ नि। त्यति न्युमा भने त्यति न्युमा मलाई त यस्तो ल हानाहान मारामार भएको नि ल छुट्याएर छुट्टो बिनाले छुट्याउनु नसकेर भागेँ कि ल। आमामा तपाईँ नआएको भए त मलाई ठडै पारेर मार्थ्यो त्यसले आज।
मर्नै पर्ने छ एकजना त, मरे पनि मरा, म त के भन्ने हो र। घाँस काट्न जाँदा बाजेर जुधेर मरे अरे देउरानी जेठानी भने ढुक्कै।
यस्तै हो नि त, ठिकै छ नि, मै मरौँला के गर्नु, मै कमजोर छु जे कुरा पनि मै मर्छु नि।
केही न केही म त जतिखेर पनि मैले तँ अलि सानी छेस् अलि नसक्ने छेस् भनेर मैले त माया गरेको छु त तँलाई त कान्छी बुहारी भनेर।
माया त गर्नुभएको छ नि, गरेर के गर्नु, म नजाति भएँ, म नराम्रो भएँ, मैले उसलाई हात हालेँ, ऊ जेठानी म देउरानी भएर म सानो हुनु पर्ने, कति सानो हुनु,
हाल टिपटाप गरेर हाल, कुन चाहिँ बोक्छस् भारी त फेरि मलाई मात्रै ठुलो बनाउँछस् नि त पनि, बोक्न सक्छस् त।
म ठुलो बोक्छु, तपाईँ सानो बोक्नु न, म ठुलै बोकौँला, तपाईँलाई किन बोकाउनु भनेको थिएँ। अब दुइटा डोका छ, बोक्नु त परिहाल्यो, एउटा भएको मै बोक्थेँ।
त्यो बुढेसकालमा जति बुढो भयो त्यति दुःख पाउँछ भन्थे, त्यस्तै हुने भयो मेरो। अब
अब के गर्नु त आमा, मैले जानी जानी झगडा गरेँ होइन।
आफूले मिलाएर राख्छु मिलाएर राख्छु, दुईटा छोरा आफू छौन्जेलसम्म भन्यो, अब छुट्टिएर बस्छु भन्छ अर्की। छुट्टिएर बस्यो भनेदेखि त खान्छस् त तैँले त फेरि थाहा पाओ नि।
थाहा छ, थाहा छ, मलाई सबै थाहा छ।
यही हो काम गर्ने पारै, घाँस अब काटिहालेछस् दुःख गरेर भनेर लान खोजे हो। यस्तो जाबो घाँस त के गाईले खाला र खान त।
उसैले यही घाँस काटौँ, लामो लामो छ, छिटो भारी पुग्छ अनि छिटो जानुपर्छ भनेर भनिकिरी।
हो मलाई हेर अहिले
म त्यो बोक्छु नि त, त्यो अलिक गरम छ होला, के हो बोक्नुहुन्छ, त्यो बोक्नुहुन्छ हेर्नु है।
पर्दैन बोक्छु, के को खाँदे ओर्या छैन, खस्याक्क ठाडो पारेको छ सिरु डोकोमा। केही न केहीको घाँस के को गरौँ हुने, अलि बन्सो सन्सो छोटो छोटो कलिलो कलिलो घाँस काट्न पर्छ दुनो गाईलाई।
खाँदे
यस्तो यही भएर गाईको दुध पनि टपक्कै सुक्या छ, घिउ जातै लाग्दैन। पहिला आफूले कति घिउ बनाएर बेच्थेँ, अहिले यस्तो खाएर अनि के दुध आओस्।
मलाई नि यो घाँस त हुँदैन जस्तो लाग्यो त, अनि यही काट्ने छिटो छिटो भारी पुग्छ भनेर भने नि। त्यसैले
त्यसैलाई दोष लाउने हो, त्यसले तँलाई दोष लाउने, यत्तिकै हो, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई। जहाँ गयो त्यहीँ बाजेर मोर्ला भन्ने डर छ, जहाँ गयो त्यहीँ पिर मात्रै घरमा बसेर। मलाई चाहिँ धन्न म घरमै थिएर आएँ, म कतै गएको बेला भएदेखि यी मर्थ्यो होला यिनीहरू त। अब भोलिदेखि पनि यस्तै गर क्या, तँलाई मारिदिन्छु अनि आनन्दै हुन्छ। ऊ त्यो कोदालो त्यहीँ छ, ऊ टिपेर लिएर आइज,
मलाई त कस्तो गाह्रो भयो आमा।
हिँड हिँड उतै हिँड, उतैबाट जाने। दुनियाँको अगाडि म त गाउँतिर हिँड्न पनि लाज लागिसक्यो बुहारीहरूको नाटकले देख्दाखेरि।
बा बा
के भयो, के भयो, के भयो, के भयो,
बा आउनु तपाईँसँग मलाई कुरा गर्न भयो।
के भयो, किन बोलाएको?
अब छुट्याइदिने भयो छुट्याइदिनु बा, म त तपाईँको कान्छी बुहारीसँग सँगै बस्न सक्दिनँ, नत्र म मेरो माइती बोलाएर लिएर आउँछु। मेरो माइतीले के गर्ने हुन् गर्छन्, नत्र म माइतै गएर बस्छु। छुट्याइदिनु, अब सँगै बस्न सक्दैन म। जहाँ गयो त्यहीँ लडाभाती, जहाँ गयो त्यहीँ लडाभाती, बेजेती, मार्ने हो कि मर्ने हो कि भन्ने पिर। खालि जे कुरामा नि आरिस गरेछ, जे कुरामा नि आरिस गरेछ। मैले काटेर राखेको घाँस उसको डोकोमा हालेर भोर्न खोज्छ, किन यस्तो गर्छस् त भनेर निकाल्दाखेरि अनि न्यु खोजेर अब त्यही लडाभाती लुसालुस गर्छ। त्यस्तोसँग म सँगै बस्न सक्दैन।
त्यो जङ्गलमा उम्रेको घाँस काट्दाखेरि चाहिँ त्यत्तिको न्युमा छुट्टिनुपर्छ भने छुट्टिनु पनि आवश्यक छैन। किन छुट्टिनु पऱ्यो क्या अहिले?
किन आवश्यक नहुने? आवश्यक छ। तँसँग सधैँ म लडाइँ गरेर बस्ने, मेरो पहिले कमाएर पठाउनु छ, घर खर्च मेरै पोइको कमाइबाट चल्नु छ, यहाँ दुःख नि मैले गर्नु छ, सबैतिर मैले गरेर हुन्छ। हाम्रै बुढाबुढीले के ऋण खाम? तपाईँहरूलाई पाल्ने कर छ, देउरानी पाल्ने कर छैन। म त सक्दैन देउरानी पाल्न।
बुहारी त्यसो नभन, सकेसम्म मिलेको राम्रो हुन्छ।
मिल्दैन बा, मिल्दैन, म त मर्न पऱ्यो नि मिल्दैन। छुट्याइदिनु, छुट्याइदिनु हुन्न भनेदेखि म माइत जान्छु।
माइती जाने कुरा नगर, सकेसम्म मिल्नुपर्छ।
मिल्दैन, म सक्दैन।
त्यति मिल्नै सक्दैन भने अब के मैले के भन्नु त?
अब तपाईँहरू चाहिँ सासू ससुरा पाल्ने कर हो, मैले सासू ससुरा पाल्दिनँ भन्दिनँ। अब तपाईँहरूलाई मसँग बस्न मन छ कि कान्छी बुहारीसँग बस्न मन छ? तपाईँहरूको रोजाइ हो, तपाईँहरूको रोजाइमा जोसँग बस्न मन छ त्यहीसँग बस्नु। मेरो अरू भन्नु केही पनि छैन, त्यही हो कुरा चाहिँ।
अब यताउति माइती बोलाउँछु, माइती ल्याउँछु भनेर चाहिँ नभन बुहारी, अब त्यो चाहिँ भन्नु हुँदैन।
कम्ता गरी त्यसले मलाई हेर त, हेर्दा यत्तिकै छे बल त्यसको कम्ता छ, बसेर खाएर ज्यान साँचेर मान्छे हेर्दा दुई बित्ताको छ। ऊ त्यहाँ मच्छीले टोकेछ कि हान्नु न झ्याम्म यता ढङ्ग।
मच्छर पनि कति लाग्यो।
फेरि त्यही कान्छी बुहारीको ससुरो हो कि होइन भन्दा हो भन्ने जस्तै छ।
अब भने मान्दैनौ भने त के लाग्ने र? अब छुट्छु भने त छुट्टै गर्नु।
छुट्याइदिनु कुन घर, यो घर को बस्ने, त्यो तल्लो पुरानो घर को बस्ने? अब हिसाबै गर्ने, लगानीको कुरै गर्ने हो भने त यो घर मेरै बुढाको लगानी धेरै परेछ। तपाईँहरू मसँग बस्ने हो भने त्यसलाई तल्लो घर पठाइदिउँ। अब तपाईँहरू चाहिँ तँसँग बस्ने हो भने तपाईँहरूसँग यहीँ बस्ने त म तल्लो घर जान्छु। अब तपाईँहरू चाहिँ तपाईँ जोसँग बसे पनि यो घर त त्यसको भयो, तल्लो घर पुरानो घर चाहिँ अब त्यही जो एक्लै बस्छ त्यसको भयो।
अब के गर्नु त? अब भने नमानेपछि अब छुट्टिने भएदेखि त अब म जेठी बुहारीसँगै बस्छु नि त।
अब जेठी बुहारीसँग तपाईँ मात्रै बसेर भन, अब आमाले के भन्नुहुन्छ? आउँदैछन् कि भाइ मेरै कुरा काटेर बसेछन्। आमाको कान्छी बुहारी हो आइसके, लिएर आएछ नि त घाँस त। फेरि
के हो बुहारीहरू त वनमा सित्तिङ उम्रिया घाँसमा पनि लडाइँ गर्छ, झगडा गर्छ रे। अब यिनीहरूले कमाएर जमाएर सम्पत्तिको भएको भए के गर्थ्यो होला?
लडाकी फेरि होइन, लडाकी
ढङ्ग कस्तो छ ढङ्ग यसको, जहाँ गएर पनि न्यु खोज्ने, जहाँ गएर नि बेइज्जती गराउने। यो आउनुभन्दा अगाडि कति इज्जत थियो, कति राम्रो थियो गाउँमा, अहिले केही इज्जत न बिज्जतको भएछ घर।
तेरो नि तेरो ढङ्ग, तेरो चाहिँ
त्यही त मै अगतिलो छु त, तिम्रो बुहारीसँग बस न, छुट्याइदेऊ। बाले हुन्छ छुट्टा भन्नुभयो, जेठी बुहारीसँग बस्छु भन्नुभयो, यसलाई लर तल्लो पुरानो घर छोडिदेऊ।
अनि यो बुहारी के भयो गर्ने? त्यो एकमुठी घाँसमा झगडा गर्नुहुन्छ? घर परिवार त मिल्नु पर्छ नि।
झगडा गर्न हुन्छ मात्रै हो र भनेको, छुट्याउन नसकेर धन्दै मलाई नै मारेको थिएनन्।
अझै उता गएर बस क्या, अझै उता गएर बस, छोइन्छ यता।
के खालको बुहारीहरू हुन्?
यता आइज न यता, के सुन्छ कि झै फेरि फेरि कुट्छ भनेर डरले होला नि, त्यसको साथै गएको छ।
हुन्छ डरले, डराउने कुरामा डराउने नि, जुम्मा हानेर।
फेरि होइन, फेरि घाँस काटेको ठाउँमा मरु लन्छ त्यो अलिअलि पनि होइन, लडन्त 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 त्यहाँ हेरिसाध्य होइन, आफूसँग धन्दै मार्दै थिएन यिनीहरूले।
देख्नै सक्दिनँ नि के बस्नु अगाडि।
बिनाले नसकेर दौडिँदै आएर एकछिन पुगेको थिएन। यो एकजना चाहिँ मर्छन्, मर्न चाहिँ कुन चाहिँ मर्ने हो म त।
होइन, यो बुहारीहरूको बुद्धि कति छोटो भएको भने के?
यसको हो, यसको मान्छे नि छोटो, बुद्धि छोटो, यसको
तेरो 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 चाहिँ गतिलो छ,
गतिलै छ मेरो त।
तँ पनि बाबै आफूभन्दा सानोलाई अलिकति माया गर्न जान्नुपर्छ क्या, ठुलो भयो भनेर सानैले
सानोले सम्मान गरेपछि माया गर्ने हो, सानोले अपमान गरेपछि माया गरिन्न। बाले मसँग बस्छु भन्नुभयो, यसलाई तल्लो घर पठाइदिनु, तपाईँ हामी यो घर बस्ने कि तपाईँलाई त्यहीसँग बस्न मन छ?
धेरै कुरा त्योसित र त्योसित होइन, म दुवैजनासित बस्ने हो, यहाँ छुट्टिएर बस्ने कुरा चाहिँ नगर, यहाँ पर्दैन।
म बस्दैन, म त सक्दैन, म त होइन भने माइत जान्छु।
के को छुट्टिएर तपाईँले के छुट्याइदिने भने फेरि?
अब मिल्दै मिल्दैन, म बस्नै सक्दिनँ भन्यो भने त ज्यान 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 धरापमा राखेर किन राख्ने भने?
म त किन यो बस्न जहिले पनि यस्तै गर्छ मलाई। अब एक मुठी घाँसमा यस्तो गरी कि
तिमी के गर्छौ बुहारी, सँगै बस्छौ कि छुट्छौ?
यिनीहरूले मात्रै भनेर हुन्छ?
म त छुट्टिएर बस्ने बस्दिनँ।
मेरो छोराहरू म दुइटै मसित बस्ने भनिरहन्, दुइटै छोराहरूले छुट्टिँदैनौँ हामी आमा छौन्जेलसम्म भनेछन्। यिनीहरूको कुरा सुनेर हुन्छ?
त्यसो भए छोराको घरबार बिगाएर बुहारीलाई हटा, छोरा चेपेर बस, म जान्छु माइत। भोलि मेरो बाउ आएर यहाँ कि तिमीहरूको जिन हराम गराइदिन्छन् फेरि।
माइती जाने कुरा नगर।
जेठानी लिएर जे माइती मामाले सबै बटुलेर यहाँ रमिता देखा क्या, घाँस काटेको ठाउँमा रमिता देखाएर पुगेको छैन, त्यहाँ बाजेर लडन्त गरेर दुनियाँले देखेर हाँसे छैनन्। अब माइतीबाट दुई चार टडक लिएर आइज, अनि त्यहाँबाट हेर झन् जात्रा लाग्यो,
ल्याउँछु,
अनि आफ्नो घरको कुरा माइतीमा लगाएर कुरा लगाएर माइती मामाले ल्याउनु राम्रो हुन्छ?
जात्रा लाग्यो।
जेसुकै होस् मलाई मतलब छैन। के गर्छस् है चण्डाली भन्?
तँ के गर्छस् त भन्न?
सासु ससुरा हेर्छस् कि हेर्दिनस्?
म त पाल्छु मेरो सासु ससुरा, मलाई सासु ससुराले के गर्नुपर्छ?
पाल्छस् त, घपलक्क घर खान पाउँछु भनेर नि पाल्छस् नि तैँले त।
त डाँडे जब एक मुठी घाँसमा त यस्तो गर्छस् भने झन् सासु ससुराले पाल्दा खान्छु भने त डाँडाले भुत्तुकै भएर मरिहाल्छस्।
जाँगर साँगर छैन, जा तल्लो घर पुरानो घर बस, तेरो सासु ससुरा पाल।
थुतुनो धेरै नचला क्या नचला,
सानो भयो भने त अलिकति
तिमीहरूलाई दुइटालाई घरै नदिएर दुइटै बाहिर कता बस गएर बसायो त।
म मान्छे सानो छु, म बल गर्न सक्दिनँ भनेर अलिकति बुझ्नु पर्दैन?
अब यिनीहरूको कुरा सुन्दा अहिले के बुहारी त्यति त अब घाँसको न्युमा लाग्यो, अलिकति घाँसको न्युमा एउटा दिन झगडा पऱ्यो भनेर छुट्टिन्छु बस्दिनँ नभन् त।
यसको धेरै व्यवहार सहन्छु कि मैले।
मैले हेर त, तँ पनि त दौडिँदै एक्लै चाहिँ मलाई म घाँस बोकेर आएँ बुढी मान्छे, त त्यसरी आउने हो त जेसी गर भनेर छोडेर।
रिस उठ्यो नि त मलाई, यसलाई बोकाएको भयो भने त त्यसलाई आधी डोको घाँस बोकाउन पर्ने के हो त? त्यसलाई खम्मा खाँदेर बोक भन्दा तिमीले रित्तो डोको बोक्न सकेको थिएनौ? तिम्रो कान्छी बुहारी भएपछि त मायाले भुतुक्कै भएर मरिजान्छौ, गली जान्छौ, त्यही ढाड भाँचिन्छ भनेर आधी डोको बोका होला।
यस्तै भन्छ क्या, अलिकति जेठीबाठी भएपछि त अलिकति हुन्छ नि त, के गर्नु।
बस्दिनँ आमा, मलाई छुट्याइदिनु, म सक्दिनँ, दिक्क लागिसक्यो, बस्दिनँ।
छुट्याइदिनु, म नि बस्दैन। छिटो।
मैले
त्यो कान्छो छोरो भर्खर गएको छ, त्यसले केही कमाएको छैन, अब त्यसलाई छुट्याएर राख्दैन, यसले के गरेर खाने? यस्तो छ सास मात्रै बोक्न सक्ने भए भएदेखि के दुइटै डोको बोकाउँछ।
तपाईँहरूलाई पाल्छु भन्दा पनि सम्पत्ति खानलाई भन्छु, तपाईँहरूलाई पाल्छु भन्दा सम्पत्ति खानलाई।
अब जेठी बुहारी अलि बुद्धिजीवी छ, अलि बुझेको होला भने बुहारी पनि त्यस्तै। कान्छी बुहारी छ भने अलि सानो भए पनि अलि बुद्धिजीवी होला भनेको खोर्सानी भन्दा पिरो तिखो के हो यो बुहारीहरूको?
हेर्दा सानो जिरे खुर्सानी जस्तो बेहोरा त्यही पिरो त्यस्तै छ।
ल धेरै त्यही बिनाले देखायो, धेरै ठाउँमा ऊ पनि भएको छैन, अब झगडा नगर, छुट्टिने कुरा पनि नगर।
ए मैले त आफैले गाउँभरि भन्दै आएको मेरो देउरानी छ झगडा भएर काटाकाट भइगयो, अब म त छुट्टिने हो भन्दै आएको म त आफैले।
म पनि यस्तो डाँडे घोप्टेछ बस्दिनँ, छुट्याइदिनु मलाई, सक्दिनँ म बस्न।
त्यो किन तल तल झार्छौ यसरी, सबक्क पार न तिमी पनि। काँधमा ढल्काउन पर्ने सम्हाल्न नसक्नेले।
त्यो पछाडि बसेर
तिमीहरूको टेन्सनले गर्दा यहाँ बौलाएर फर्यो फुस्किया पनि थाहा नपाउने भइसक्यो।
अँ नाङ्गै हिँड अब फुस्काएर
कुन दिन तिमीहरूले गर्दा हिँड्नै पर्ने हुन्छ क्या।
ए त्यति साह्रो होस त नबिगाएर नै बुढी, के गरेर त्यस्तो?
छुट्टाएर नराख्ने।
देखा भए रमिता के गर्थ्यौ तिमी त्यहाँ, अलिअलि थियो र मलाई त
यसले सुरु गरी के हो, यसले झन् के भन्छ थाहा छ? त्यो बुढीले भात पकाउने, हामी दिउँसो जानुपर्छ ल भन्छस् कि नै?
मैले तैँले भने कि
जे भए पनि जेठानी हो, तँ नै चाहिँ नभन्न क्या, नभन्, तँ चाहिँ नभन्।
के आधा सम्मान के थाहा यो घोप्टीलाई?
यसले मलाई यसै नि उसै नराम्रो भनेको छ, यसलाई तपाईँ भन्दै भन्दिनँ, त भन्छु।
हुन त यसले पनि सिका हो क्या, यसको थुतुनो पनि यस्तै छ, त्यो सिक्या
त
अब भन्दा जेठो मान्छे तिमी भन्नुपर्छ के?
क्या। जेठो मान्छेले अलि राम्रो बोल्यो नि सानोले सिक्ने त हो नि, हुन त यसकै बोली सिके जस्तो पनि लाग्छ।
भर्खरै जन्मिँदा बित्तिकै यहाँ आएकी के र यसको माइतीको संस्कार हो। मलाई त तिमीले सिकाएकी हौ बरु।
तैँले नि तैँले सासूलाई तिमी, सासूलाई तिमी,
मेरो माइतीले त आइस्यो गइस्यो भनेर बोल्छ।
अनि सासूलाई तिमी जतिखेर नि फर्केनी आमा यता आऊ, फर्किने आमा यता आऊ, सासूलाई तिमी भन्ने, अनि मैले राम्रो सिक्छु, अनि चाहिँ म चाहिँ जेठाले तपाईँ भन्छु।
तँ चाहिँ के भर्खरै
फेरि सेम झगडा गरेर के
यत्तिकै हो क्या, यत्तिकै हो, मार्ने भई क्या, मार्ने भई।
भर्खरै के होस्?
मलाई खाने भई पकाएर
क्या तँलाई भुत्ल्या चाहिँ कस्तो हुन्छ, तँलाई भुत्ल्या चाहिँ क्या।
के भएको बुहारीहरू भने? उही ड्याङको मुला उही मूलको पानी खा त अलिक कमसे कम त मिल्नुपर्छ नि।
म त सक्दिनँ आमा
अनि के भर्खरै आइक्यो रे मैले सिकाएर सिक्ने? मैले गुखाना सिकाउँछु खान्छेस्? जा गर कुकुरको गुखा, मोर जा गर झुन्डेर।
देख्नुभयो मलाई कुकुर गुसो मलाई खा भनिसकेँ, म कति साह्रो बस्नु आमा,
यसले सिकाएर यसले सिकाएर जतिखेर पनि।
उही ड्याङको मुला एउटै, उही मूलको पानी खा त कमसे कम त अलिकति छोटो छोटो मूलको पानी खाए त अलिक बुद्धिजीवी त हुनुपर्छ।
कस्तो घरमा आइसु भगवान्, म त अब
ल घरलाई दोष दे, घरलाई दोष दे, अब मलाई दोष दे, घरलाई दोष दे।
तपाईँहरूकै भरमा।
तिमी कोसँग बस्ने हो भन के आमा? हजुर कोसँग बसिसिन्छ भनिस्यो के आमा? सासु साहेब
खुरुक्क मिलेर बस्ने, अरू के पनि होइन।
बस्दैन म मिलेर भन्नु, वार्की पार गर्नु आमा छिटो।
म कान्छो छोरा छोड्न सक्दिनँ।
तिमीलाई त बुहारी प्यारी छ नि होइन? मैले कान्छो छोरा रोजेपछि त यो घर पनि मेरो कान्छो छोराको भयो।
बुहारी छोरा जो जो भए पनि के गर्छ, भर्खर भर्खर लेखा यसलाई केही थाहा छैन, केही जान्दिनँ, केही चिन्दिनँ।
5 वर्षसम्म चाहिँ भर्खर हुन्छ।
यति 2 रुपियाँ चाहियो भनेदेखि मैले गाउँबाट ल्याउनु पर्छ, के गर्ने जेठानी छ।
मेरो पहिले लगाइदिएको सुन खोलेर देऊ।
अनि त्यो हामीले चाहिँ कमाएको छैन अहिलेसम्म।
अब के भन्छ
यो त जे भयो नि मेरो पहिले विदेश गएर लगाइदिएको हो नि।
देख्नुभयो कति डाँडे रहेछ ल।
के भन्छौ तिमी? तिमी कान्छो बस्ने भने म जेठी बुहारीसँग बस्छु नि, जेठो छोरीसँग के भयो र?
जाऊ न त, जाऊ बस, जाऊ बस क्या जाऊ।
अब बुढेसकालमा बाबाै छुट्टेर बस्नु,
अब यो घरमा बसेँ हो म त, यो मेरो घर मैले बनाएको घरमा छोड्दा पनि छोड्दिनँ म, यही घरमा मर्ने हो, यही घरमा भित्रे हो, यही घरमा मर्ने हो। तिमीले जानु मन लाग्छ भने जाऊ न त, म जाँदिनँ।
कस्तो कुरा गर्नुहुन्छ क्या बा तपाईँ? बुढी छोडेर बुहारीसँग गएर बस्ने?
बालाई गाउँकाले राम्रो भन्छन् अनि बुढी छोडेर बुहारी बस्नु।
म तल्लो घरको चाबी लिएर गएँ, म आजैबाट छुट्टिएँ, मलाई यो घरको झिली झाम्टो केही चाहिएन। तिमी मरेर गसी सुन चाहिँ मेरा हुन् नि, फेरि मेरो पहिले कमाएको हो, नाकको फुली नि मेरो हो।
ल ल पाउँछौ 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 क्या पाउँछौ, मैले सुन
भोलि
डाँडे जारोस्,
लान्छु र
मर्नभन्दा अगाडि फेरि यसलाई देउला।
आमाले लाएको सुनको पनि त्यत्रो लोभ, मरेर जाँदाखेरि लैजा, तेरो चाहिँदैन मलाई, केही पनि चाहिँदैन।
घरमा चाबी लगाइदिएको भन्ने
ढोका ला खोल्दे। ए घर बसिरह यो बुढो के भए हो, ढोका खोल्ने पनि होइन, आफू त यहाँ घाँस बोकेर आएको यत्तिकै सुन्दैमा ठिक्क ढोका पनि लाएर बसिरहेको छ।
म के भन्नु भन्यो, सम्पत्ति भने छोराबुहारी हो, छोराबुहारी नै नापेर बट्टाएर हिँडिसकेपछि
लौ तिम्रो घरको चाबी तल घरको चाबी लिएर गएको छु। अबबाट म यो घर फर्केर पनि आउँदिनँ। तिमी बा माया त डाँडे त तँ बाटो हिँडिस् भने दिन्छु धडा फेरि, बुझिस् नि?
ए
हिँड्दिनँ हिँड्दिनँ त्यो डाडिङको बाटो,
अब फेरि छुट्याएर बसे पनि भोलिपल्ट घाँस काट्न जान्छ, त्यही खेतबारी होला, छुट्टा होइन, छुट्याउनलाई छोराहरू आउनु पर्यो, तिमीहरूलाई चाहिँ अंश नामसारी गरेर दिन मिल्दैन क्या
अनि
के तेरो सारमा जाने बाटो हो त्यो, दुनियाँ
अरे।
अनि ती मान्छे मात्रै छुट्टिने कि
संसारको बाटो हो, म किन हिँड्छु?
अंश नि छुट्याउने नि, नाम पास किन गर्नु पर्यो? यहाँ तैँले काट, यहाँ तैँले काट भन्ने। भाँडाकुँडा किनेर ल्याइन्छ जब पैसा छन् हामीसँग ब्याङ्कमा। यो जसको म गल्ती हो र?
त्यही पैसा भएर त त्यही पैसा भएर बुरुक बुरुक उफ्रेकिनी पहिले कमाएको छ भनेर। मेरो जेठाजुले नकमाएको भए थाहा पाउँथिस्।
चुप लागेर बस्छ। तिमी पनि नगर त ठुल्ठुलो सानो भएपछि सानो मान्छे भएपछि सानै बुद्धि लिनु पर्दैन।
मेरो जेठाजु भन्छ के भएको नि यो बुढो, बुहारी जेठो छोरासित जेठी बुहारीसित बस्छु भन्छ, जा गएर बसेदेखि हुन्छ। जस्तो भए पनि कान्छो छोरो सानै छ, काम गरेर भर्खर विदेश गएको छ, भर्खर केही कमाउन सकेको छैन, भोलि के हो के हो यो यस्तै छ प्यार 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 के थाहा। मैले पनि छोडिदिएँ भने अर्कैसित जान्छु जस्तो छिसिन्छ।
जान्छु जान्छु, खान नपाए मर्छु, जान्न।
बुढी तिमीले कुरो बुझेन क्या, कुरो अलिक बुझ क्या राम्रोसँग। तिमी एउटा छोरासँग बस्ने, म एउटा छोरासँग बस्ने भए त अब भोलि बुढाबुढी हामी एक ठाउँ भइहाल्छ, बुहारी पनि एक ठाउँ आइहाल्छ। यसरी कुरो बुझ्नुपर्छ कि?
आउँछ अब उहाँ पैसाले चौमत्ता भएको छ, उहाँ कम्ती छ, अब के गर्नु, अब आउँछ, अब फर्केर आउँछ।
दाइले झन्न पैसा कमाएकै छन्, त्यही भएर हुरुक्कै भयो भकिनी पैसाले भुत उमालेको छ।
के गर्ने, 2-4 वर्ष मात्रै मिल्थ्यो र तैँले थुतुनो नचलाइदिए भए मिल्थ्यो भए तेरो पनि अलिकति प्रगति देख्न पाउँथेँ भने नि मैले पनि क्या तेरै हुँदो बोले हो नि त्यो बस्दिया भएदेखि। अब त्यो छुट्टिएर गएपछि यहाँ घर खर्च गरोस् कि के चाहिँ गर्ने त, त्यो कान्छोले यति पनि कमाउँदैन, जेठोले सबै खर्च पुर्याइदिएको थियो र पो खाथिस् त नि। अनि
अब के गर्नु त, झगडा नगरौँ भने त त्यो दिदी त त्यस्तै त, अनि के गर्नु त, मलाई कुटेर लुसेर आमामामा कति जात्रा।
ढोका खोल जा भित्र ए जान्छु भनेर हेर यो चर्को घाममा बाजी बाजी पानी पनि नखाइकन गई एउटी फन्किँदै।
जिरे खोर्सानी पिरो हुन्छ के गर्नु त?
अब के खान्छ त्यो घरमा के छ, अब समाज बोलाउँदा छुट्याउँदा के के गर्दा अंशहरू भाग लगाइदिँदा यो ऊ गर्दा एक्लै गएर यहाँ र यहाँ भनेर भागैन, यहाँ नापेर यो यो भनेर मान्छे देखाएर लाउनु पर्छ भाग, के मानिलिएर त्यत्तिकै देखाएर
मेरो त जिउ सबै दुखेछ आमा, मलाई टाउको दुखेछ, ज्वरो आउला जस्तो भयो मलाई यत्रो घाममा मलाई
यता सुन मेरो कुरो,
मोर्चेस मोर्चेस ल यता यता र उता सुन्ने होइन, अब भित्र जाने।
अब बुहारीहरू नापेर एक एक हुन थालेको, कति जेल हुने कति जेल फुर्किएर बस्ने हो।
टाउको दुखेछ मलाई।
अंश पनि के पनि नदिने, छोराहरू नआइकन, छोरा नआइकन त के दिने भने?
नदिने ऊ भोक्कै गएको छे अहिले नै आफूलाई भातै पुर्याइदिन पकाएर राखेको छ, भित्र भात नखाइकन गएको छे, आफूलाई त माया त लागेको छ नि, के गर्ने हो र,
ए अहिले
म त सक्दिनँ पकाउन सुत्न गयो आज।
माया लाग्दैन र?
माया लगाएर के गर्नु, बिहे नगर्नु भएपछि
मैले भात पकाएको छु क्या पकाएको छु, एउटा नखाइकन गइछु, अब हामी पनि खान पर्यो नि, अब के खाने हो त्यो रित्तो घरमा थोत्रो घरमा गएर फेरि ल आफूलाई फेरि के गर्ने, छुट्टिए पनि बिस्तारै छुट्याइदिउँला, दुइटै घर आफू भात पकाइदिउँला पालै पालै भन्ने आफ्नो चाहिँ कत्रो सोच थियो। ल गई साँचो मात्रै भएदेखि हुन त पैसा छँदैछ, किनेर नि खाली नि खान त, यहाँ पकाएको भातै छोडेर गई।
हुने बुढी त्यो पैसा ठुलो होइन, हाम्रो इज्जत प्रतिष्ठा ठुलो हो।
कान्छी बुहारीकै मुख गतिलो नभएर हो हुन त।
कोदालो पनि नाभिन नकाट्ने भने जस्तो रहेछ।
यही घर साफ गरिन्छ, मजाले बसिन्छ बुढा नआउँदासम्म। बुढा आएपछि एउटा सुर भइहाल्छ कि। उफ, यो कोदालो गतिलो नभएर दुःख भयो फेरि, अलि फराकिलो भएको भए ठिक हुन्थ्यो।
होइन ए सुनिता, के गर्न लागेको तिमी यहाँ?
हजुर
के गर्न लागेको है?
ए बा तपाईँ रिसिनु भयो कि जस्तो लाग्थ्यो, धन्न नरिसिनु भएको रहेछ है।
अघि दिउँसो फेरि त्यहाँ लडामान त गर्दै थियौ दुइटी, अनि फेरि यहाँ आएर उखाल्दैछौ त अहिले त।
दिउँसो क्या बिहानै भन्नु न, दिउँसो त बल्ल भयो के घडी हेर्नुहुन्न क्या हो।
त्यही त बिहान
छुट्टेको के म त अब।
छुटेको, छुटेर यहाँ आएर बसेको।
म त यहीँ बस्ने।
यस्तो यो जङ्गलै जङ्गल भइसकेको छोडेको घरमा।
ए साफ भइहाल्छ नि, के हुन्छ र, बुढा आउँछन् अनि यसै पनि तल गढेर किनेर घर बनाउने कुरा छ, तिनीहरू जाबाहरूसँग बसेर केही अर्थ पनि छैन। त्यो देउरानी बनाउँदी त्यस्तै हो।
हुन त
बा आमाले फेरि त्यही कान्छो छोरालाई घर हुन्छ भनेर होला नि, नबस्ने तसँग नबस्ने, यही मेरो कान्छो छोरासँग बस्ने भन्छन्। अनि म त
ए हो र, काकीले त्यसो भन्नुभयो। हुन त छुट्टेर राम्रै गर्यौ, ठिकै गर्यौ। अब जहिले भए नि छुटिन त छुट्टिनु परिहाल्छ।
पर्थ्यो जाबो निउ खोजेर त देउरानी अलिअलि नगर्ने के भाइ।
त्यही भनेको म त मर्छौ होला भनेर डर लागेर भाइ छुट्याउन खोजेको छुट्याउनै सकिनँ। अनि फेरि बेकारमा मर्यौ भनेदेखि के गर्ने भनेर म त हतार हतार दौडी दौडी आएर काकीलाई पठाइदिएको यहाँबाट फेरि।
ए तिमीले हो आमालाई भनिदिएर गएको आमै?
मैले भनेर त दौडी दौडी आएर भनिदिएर पठाइदिएको नि, फेरि मर्यौ भनेदेखि मर्ने जतिकै गरिदेऊ है, म त छुट्याउन पर्यो भन्दा नि नसकेर छोडिदिएर आएको।
के गर्नु त रिसको बेलामा तिमीलाई नि के के भने पछि पछुतो लाग्थ्यो सम्झेर। म त आउन पर्ला तिम्रोतिर यसो माफी माग्न भन्ने नि सोचेको थिएँ, तिमी चाह्यौ ठिकै गर्यौ।
होइन, अनि तिमीहरू झगडा चाहिँ किन गरेको त है त्यो पाखामा गएर?
किन गर्ने नि, मैले काटेको घाँस त्यसले डोकामा हाल्ने के भए?
त्यो उसले देवीकेले
रिस उठ्दैन अनि उसले नकाट्ने कुरै कुरामा भुल्ने, अनि मैले काटेको घाँस स्वात्त लाएर डोकोमा हालिदिने के भाइ।
ए अनि ए खाना पनि खायौ कि खाइनौ? खाना खायौ त अनि आज?
होटलमा गएर मोमो खाएर आएँ म त झन् मजाले। जा अब के
अनि मोमोले त के हुन्थ्यो है, जस्तै भयो नि भात जस्तो त के हुन्थ्यो।
दुःख।
अब कसरी बस्यौ त नि, यस्तो छोडेर गएको घर यस्तो छ।
भोलि खेताला बोलाएको छु घरभित्र लिप्नलाई।
हुन त मान्छेको मन शान्ति भयो भने जस्तै ठाउँमा बसे पनि लडाइँ झगडा गरेर मन दुखाएर बस्नुभन्दा त यस्तैमा आनन्द त आनन्द हुन्छ हेर।
आनन्द हुन्छ।
फेरि अलिबार चाहिँ गाह्रो हुन्छ नि त्यस्तो राम्रो घरमा बसिरहेको बानी।
ए हुन्न भाइ, अब बुढा आएपछि अर्को ढलन घर बनाउने हो। अब
अनि गाईहरू चाहिँ
केही बाँडफाँड गरे छैन खै, अब के गर्छन्, केही नगरे नि नगरून्, अब म केही पाल्दैन, बुढाले नि केही नपाल भन्नुभयो। अब म आउनु धेरै छैन, अब 6 महिना बस त्यत्तिकै। अब 6 महिनापछि अब के गर्ने कसो गर्ने, यहाँ नि बस्ने होइन कि म त तल घर बनाएर सर्ने हो नि त।
हुन त हो है, जसो गर त्यसै पुग्छ, तर पनि तिमी काम गरिरहेको मान्छेलाई, बानी भएको मान्छेलाई यत्तिकै बस्न त फेरि गाह्रो होला नि, कसरी दिन कटाउँछौ त?
ए जमिन छ, तरकारी सरकारी लाउँछु, के गाई पाल्न पर्छ भन्ने के छ र, त्यही भएको मल आदि आदि गर्ने अनि
हुन त हो, गाई भयो भने यसो टाइम पास हुन्छ नि त, घाँस सास काटो।
हुन्छ। होइन खेत गर्दा पनि टाइम पास भइहाल्छ नि है। मच्छर चाहिँ धेरै लाग्ने के यो छोडेको घरमा, हुन त के माथि घर पनि लाग्थ्यो है लाग्न त हाम्रो त।
घारी छ नि त, यस्तो घारी छ नि त यस्तो, त्यही भएर लागिहाल्छ नि।
के खन्छ है, छोडिदेऊ, भोलि खेता लाउँदैछन्, म त अलिअलि यसो गरौँ भनेर मात्रै हो।
म त कस्तो माया लाग्यो क्या तिम्रो त्यत्रो। अब बुढाले त्यति धेरै पैसा कमाउँछन् भाइ, त्यस्तो।
माथि घर कत्रो मेरो बुढाको लगानी पऱ्यो त, देउरानी भित्रैखिन थिइनँ मैले कस्तो गरेर ढुङ्गा बोकेर इट्टा बोकेर बनाएको।
त्यही
अब अहिले अब सासु ससुरा उसलाई रोज्नाले उसले पाइ घर ठिकै छ। अब भाइ मारेर दाइ मारेर खाएको पनि कति हुन्छ र भाइ।
त त्यस्तो दुःख गरेर त्यस्तो राम्रो घर बनाएर त्यस्तो राम्रो घरमा बसेको मान्छे अब यस्तो घरमा कसरी बस्छौ?
आमालाई पनि त्यत्रो त्यत्रो सुन लगाइदिएँ। अब म त रिस उठेर मर्ने बेलामा सुन चाहिँ मलाई दे भन्दैछु।
त्यही भने अब सासु ससुरालाई नि जति राम्रो गरे नि हुँदैन हेर, हुन त।
कान्छै छोरो प्यारो हुने रहेछ है, जति चाहिँ गरे पनि हामी जेठा कान्छा माइलाको चाहिँ ऊ नहुँदो रहेछ।
हो नि।
कान्छो छोरो चाहिँ जे गरे नि प्यारो, अरू छोराहरू चाहिँ
ल त नि, म त के रहेछ भनेर यही बाटो किन लडाइँ गरेछन् त भनेर बुझ्नलाई हिँडेको, तिमी भएको देखेर चाहिँ बोलाएको हो।
हुन्छ हुन्छ। ल
ल अब यति आनन्द।
बेलुका भात पकाउन त म त्यहीँ खाना आम्ला बरु।
ल ल म खाना बनाइरहन्छु, आऊ है त।
ल
नभए भरे भोलि मान्छे लाएर गर के, एक्लै कहिले गर्छौ त यस्तो झार।
भोलि भोलि बोलाएको छु, आज एकछिनलाई यसो बस्न भन्दा भनेर।
ती चण्डालहरू यो बाटो हिँड्यो भने नि हुन्छ नि त।
हुन त हो। ल ल यसो अलिअलि गर्दै गर न, गएँ म, बेलुका आऊ है खाना खान, पकाइराख्छु म।
ल ल ल ल, बिचरा त्यस्तो रिसिएको थिएँ, त्यही पनि मन दुखाइरहेन रहेछ नि, त्यही ठुलो कुरा भयो। रिसको जोकमा म पनि के के बोल्छु के के गर्छु थाहा पाउन्न। छ्या, हो त नि, होस् यसै भोलि मान्छे हाल्ने उसै मान्छे हाल्ने, कति साह्रो रहेछ झ्याउला। बस्छु एकछिन।
अहिलेसम्म कहाँ गइछ त फेरि? गइसक्यो के हो काम गर्नुलाई? कान्छी, अ कान्छी,
के भयो, किन कराएको आमा? कस्तो निन्द्रा लागेर भर्खर उठेको, निन्द्राले छोडे छैन मलाई, के कराइरहनु बा? ए
घाम यति आइसक्यो, माथि आइसक्यो, कस्तो निन्द्रा लाग्छ हौ अहिलेसम्म। म गोठा गएर आएको, घाँस हालिदिएर अलिकति, हिजो घाँस यति भन्दा रहन्छ। घर कसरी केही गरेको छैन, भर्खर उठ्यो।
म त भर्खर उठेर सक्दिनँ पर्न,
अब घाँस काट्नु जाने बेला भइसक्यो, के गरेर बस्यो त? अब गाईलाई घाँसै छैन, यति रहेछ, राखेर हालिदिएर आएँ, अब घाँस पनि छैन।
हैरान बनाउनुहुन्छ कि बिहानभरि सुत्न पनि नपाउनु, किचिङ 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 गरेछ। अझ त वाक्क लागिसक्यो मलाई तपाईँलाई देखेर।
कस्तो वाक्क लाग्यो त अब। ए
बिहानभरि सुत्न पाइन्छ नि पाइन्छ।
लगै के हो यस्तो? बुहारी भएर अलि बुहारी जस्तै हुनु न है।
ए के गर्छ यसले पनि लुगै त ढाकेकै छ, यति यति लाएको होइन पुरै लाएको त हो नि, के हुन्छ त।
के हो यस्तो अनुहार पनि सातै दिन खान नदिए जस्तो, खाने बेला बाहिर निकालिदिए जस्तो, यत्तिकै न्याममा परेको छ कि बिरामी भयो भएदेखि यस्तो रोग लाग्छ भन्नु पर्यो, यस्तो व्यथा लागेको छ भन्नु पर्यो, होइन भने सधैँ चिची चाहिँ भएको चाहिँ के हो क्या?
निन्द्रा पुगेन कि आमा, तपाईँले कराएर सुत्नै दिनु भएन, निन्द्रै पुगेन मलाई। 8 बजीसम्म सुत्न मन लाग्छ,
यत्तिको उमेरमा त हामी त कति काम गर्नु पर्थ्यो, कस्तो हो?
बिहानभरि सुत्न पाइएला भनेर झन् बसेको सँगै बिहानै उठ्न पर्ने, म त दिक्क लागिसक्यो अचेल त। म त एक्लै बस्छु, सक्दिनँ पाल्नु।
एक्लै बस्छु अब। झन् कान्छो छोराको अलिअलि भने पनि सेटल होस्, त्यसले त्यसको केही होस् भनेर त्यसकै लागिले तिमीहरूकै मुख हेरेर हामी बस्दै हो कि हामीलाई चाहिँ खाना नपुगेर तिमीहरूसितै टाँसिनु पर्ने थियो र? हामीलाई त वृद्ध भत्ता आएर पनि पुग्छ है खाना त। तिमीहरूको अलिअलि भने पनि होला, छोराछोरी होला, हुर्काइदिउँला बढाइदिउँला भनेर बस्दिएको त अहिले त ओहो हेपेर त जब जेठानी गएपछि त झन् हेपेर त अहिले त छोइ खानै भएको छैनौ त तिमी त।
म बरु जानुपर्ने रहेछ छुट्टिएर, त्यो बरु यहीँ बस्थेँ, त्यसरी पाल्थेँ, बेकार बसेछु म यहाँ। त्यसलाई कति आनन्द छ, 8 बजीसम्म सुत्न पाउँछ, आफू सुत्न नपाउनु कराई कराई गर्नुहुन्छ। निन्द्राले छोडेकै छैन मै जिउै, यसो आँखै हेर्नु नआउनु भएछ आफूलाई, यस्तो भइरहेछ, निन्द्राले छोडेकै छैन, सुत्नै नदिने के। बिहानभरि सुत्न पाए पो यसो जिउ पनि छङ्ग हुन्छ।
हो, बुहारीले बिहानभरि सुत्ने हो, त्यस्तै सिकाएर पठाएको छ क्या माइतमा?
अनि
कस्तो कुरा गरे हो त, बिहानभरि सुत्न पर्छ अरे, रातभरि चाहिँ कहाँ गएको थिइस् र?
त्यो जेठानी सुतिरहन्छ त बिहान, ऊ 8 बजे त उठेकी छैन ऊ, अनि उसले सुत्न आउने मन नआउने।
यस्तो भएपछि अनि त्यहाँबाट के गर्ने अब? जति भने पनि केही लाग्दैन, उसकै लागि बस्दै हो भन्ने कुरा थाहा छैन। लगै यस्तो छ। अब छोराले अलिअलि कमाए पनि छोराले उतै फोन गरेर उसैलाई दिएर ठिक्क
मलाई त निन्द्रा लागिरहेछ आमा, धेरै नकराउनु जानु,
बुहारी के हो त? आँखामा निन्द्रा छ, नाक पनि चुच्चो बनाएको छ, के हो?
मलाई निन्द्रै पुगेको छैन भने आमाले काच्याङ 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 गरेर उठाइदिनुहुन्छ बिहानै।
खोइ अलि पर्छ। अनि सँगै भने त एक मुठी घाँस काट्ने झगडा, एउटा काम गर्यो भने झगडा, एक हाली पानी पनि झगडा गर्थ्यौ त। अलि छिटो भयो त अनि मक्क मोटाउनु पर्दैन, काम गर्नु पर्दैन।
त्यही त बिहानभरि सुत्न पाए त यसो जिउ पनि छ्याङ्ग हुन्थ्यो। अनि आधी बिहान के अरे सुती भनेर कराउनुहुन्छ, आफूलाई 8 बजीसम्म सुत्न मन लाग्छ, ऊ जेठानी 8 बजीसम्म सुतिरहेको हुन्छ। अनि म त खोइ दिक्क लागिसक्यो म त।
सुत क्या सुत, 7 दिन 7 रात सुत, कुम्म कडाल जे सुते सुते गर, 6 महिना सुत अब यही हो।
जेठानीको र तिम्रो त धेरै अन्तर फरक छ। उसो त बाहिरबाट पैसा पाउनु खोइ तिम्रो सुतेर खानु पुग्छ?
छोराले अहिलेसम्म ऋण तिरेको छैन, जेठो छोराले हालिदिएको थियो र पो अहिले आनन्दले बसेको छस् त। अब नत्र भएदेखि हामीलाई त्यो घरबाट त अरूले ऋण हालिदियो भएदेखि त्यही पैसा तिरेन भनेर यतिखेर बास उठाइदिइसक्थ्यो। तेरो बुढोले 1 रुपियाँ हामीलाई पठाउँदैन।
त्यही त मेरो बुढाले 1 रुपियाँ पठाउँदैन, पठाउँछ नि, म एकजनालाई भए पुगिहाल्थेँ नि त।
यत्रो तिन तिनजना भएर कहाँ पुग्छ त? अनि पहिला के अरे जेठाजु वा विदेशमा हुँदाखेरि मेरो बुढाले यत्रो घरको यत्रो बाली नाली यत्रो खेत सबै ढाक टपक्क ढाकिदिएको थियो, कहाँ गयो नि? त्यो चाहिँ के दुःख गरेको होइन?
धेरै थुतुनो यसैले गर्दाखेरि हो क्या, जेठी बुहारी पनि गएकी यसैले गर्दाखेरि।
हो मैले गर्दा हो। तपाईँहरूलाई त्यस्तो प्यारी लाग्छ भने जानु न जेठी बुहारी कहाँ गएर बस्नु जानु।
लाज लाग्दैन अहिले जानु जानु भन्नाले?
ए बुहारी तिमीले के भनेको त्यस्तो?
के को के भन्नु नि, तपाईँहरूले अति गर्नुहुँदो रहेछ।
हामी बसेको धेर भएको हो, हामी बिहाको घरबाट मात्रै निस्केर जाउँ त बुहारी तिमीले पानी पनि खान पाउँदैनौ, यही ताल यही ढङ्गले हो भने।
किन नपाउनु? मेरो बुढाले पठाए त मजाले पुग्छ मलाई, तपाईँहरू भएर पो नपुगेको त।
त्यही बुढाले पठाएछ भन्दै आफू यस्तो हेर्न लगै लगै हेर्न लगै बुहारी भन्न पनि लाजै मर्नु।
लाज भए जानु, जेठी बुहारीले गएर भन्नु, मलाई भन्नु परेको छैन, मलाई धेरै नचोर्नु।
के लुगा लगाएको बुहारी भए त चौबन्दी चोलो लगाउनु पर्ने
कुर्ता सुरुवाल त लाउँथे, अहिले त ओहो नि त जेठानी छुट्टिएपछि त उसलाई त हामीले दलाएर खाम्ला भनेर पो राखेर चाहिँ हामीले त यसले त
अहिले कालाको त्यो कुर्ता सुरुवाल धोती चोली मात्रै लाएर बस्छ, लाउने हो प्यान्ट टी सर्ट लाउने हो। यो कुर्ता लगाएको अब त टी सर्ट लाएर यति यति प्यान्ट लाएर हिँड्छु, के को मलाई कसले के भन्छ? लामखुट्टे पनि कति टोक्न आउँदो रहेछ।
भन्नु त के भन्नु यस्तालाई।
यत्तिकै हो क्या, यत्तिकै हो। अब कहाँ चाहिँ जाने क्या, त्यतिखेर नछुट्टी नछुट्टी भन्दा अर्को गइहाली।
हे त नि बुढी बुहारीले दुःख, यता सुन न,
घाँस काट्न जा,
सक्दिनँ जान म, आफै गए हुन्छ।
यही बुहारीले दुःख पाउँछ भनेर म जेठी बुहारीसँग बस्छु भन्दाखेरि, जेठो छोरासँग बस्छु भन्दाखेरि अब मलाई यहीँ बस भने यही बुहारीले दुःख पाउँछ भनेर अब यही बुहारीले हामीले अवहेलना गरेर चाहिँ निस्केर जा, यहाँ बस्नु पर्दैन, मेरो बुढोले कमाएकोले मलाई पुग्छ भने होला, पुगे पुगे हो बुहारी।
के टोकेको लामखुट्टे
अहिलेसम्म केही गरेको छैन, घर कसेर केही गरेको छैन, यति यति घाँस काटेर हिजो राखेर चाहिँ यति गाईलाई हालिदिएर आएँ, अब फेरि हाल्ने कुरो छैन गाईलाई। जा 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 घाँस काट्नु जा।
जति गरे नि देख्ने होइन कि तिमीले जति गरे नि देख्ने हौ। म सक्दिनँ घाँस काट्न, आज घाँस पनि काट्दिनँ, भात पनि पकाउँदिनँ, पसेर पनि लाउँदिनँ, दैलो पनि पोत्दिनँ, यत्तिकै बस्ने हो। मलाई निन्द्रा पुगेकै छैन, मलाई निन्द्रा चाहिँ मलाई मजाले पुग्नुपर्छ अनि मात्रै काम गर्ने हो। नसक्दिनँ म गर्न काम साम, म सुत्ने हो यति।
काम यसरी निन्द्राले पुगेन भने सुत्या सुत्दै गऱ्यो भने घरको लक्षण पनि भाग्छ बुहारी।
भागे भागोस्, मलाई मतलब छैन।
मान्छे राम्रो भयो लक्षण राम्रो हुने, बोली राम्रो भयो समाज राम्रो हुने।
मलाई निन्द्रा पुगेको छैन हेर्नु, मलाई यसरी किच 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 गरे मन पनि पर्दैन। तपाईँको जेठी बुहारीका जाने हो कि कहाँ जाने हो जानु, मलाई धेरै दिक्क नलाउनु। म यहाँ सुत्न पुगेको छैन, म सुत्ने हो।
को अनुहार देखेर त कि एकैछिन एकै मिनट पनि नबसौँ जस्तो लाग्छ।
नबसे गए हुन्छ के बाटो लाएर गए हुन्छ,
यो बुहारीले यस्तो वचन लगाएपछि बुढी यो बुहारीको अनुहार के भयो नि?
केही छैन,
नबस्नु न भा जानु के तपाईँ। अस्ति न त तपाईँ मलाई जेठी बुहारीसँग बस्छु भने होइन, गए हुन्छ क्या जेठी बुहारीसँग? के भन्नुभएको थियो? म जेठी बुहारीसँग बस्छु। अब जानु न गएर बुढाबुढी नै गएर बस्नु जानु, म एक्लै बस्छु घरमा। मेरो बुढाले मलाई पठाइदिइहाल्छन्, मलाई खाना पुगिहाल्छ, मलाई लाउन पनि पुगिहाल्छ। तपाईँहरू त पुग्दैन कि तिन तिनजनालाई गाह्रो भयो भने
कराक कुरुक भाँचिएली जस्तै छ, टिपेर हुर्किदिउँ जस्तो रिस उठ्यो बोली सुन्दाखेरि म।
ए बाबाआमालाई निकालेर पठायो, हाम्रो छोराले बाबाआमालाई त्यो घरमा निकालेर पठायो भने तिमीलाई एक पैसा पनि पठाउँदैन, एक पैसा नि बुहारी के फरक लाउँछ भने?
के पठाउँदैन, पठाइरहेछन्, पठाउँछ।
जेठी बुहारीले त अहिले गए पनि हामीलाई त पाल्छे राम्ररी, उसले त हाँसी हाँसिकन पाल्छे।
गयो भइगयो नि, गयो हुन्छ जानु।
ए हिँड्नुहोस् भनेको थिएँ त्यो बेला पनि, जेठी बुहारीले त पाल्छे बसेको।
यही बुहारीले दुःख पाउँछ भनेर हामीले मुख हेरेर बसेको, यही बुहारीको थुतुना यस्तो नाक मात्रै त्यो तोरिङा त फुलाएर पुग्दैन बुहारी, काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
काम गरे के बा, गर्दा गर्दा हिजो दिन बिहानदेखि दिनभरि काम गरेर थकित भएर म बिहान आज 8 बजीसम्म सुत्ने विचार थियो। मलाई 6:30 बजे नै यो आमाले चिच्याएर मेरो निन्द्रै पुगेको छैन। हेर्नु यहाँ कस्तो भएछ, म आँखै हेर्न सकेको छैन। मलाई कमसेकम काम गरेर आएपछि थकित भएपछि सुत्न त दिनु नि। म 8 बजीसम्म सुत्दा नि के खेर जान्छ, के छ त यहाँ? तपाईँहरू दुईजना म तिनजना त हो नि। उठेर बिस्तारै गर्थेँ नि। बिहानै उठेर दैलो कसरी गर्नुपर्ने रे, के के गर्नुपर्ने रे, दिनभरि काम गरेर थकित भएपछि उठ्न सक्छ बिहान? तपाईँहरू दिनभरि काम गर्नु त सक्नुहुन्छ उठ्न?
गरेको छैन, तैँले गरेको छ सबै कुरो, हामीले गरेको छैन के पनि। जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन, काम भनेपछि केही पनि नगर्ने, के गर्ने हो? म त सक्दिनँ है।
तपाईँ त बुढी भइसक्नुभयो, बुढी मान्छेलाई
बस तिम्रै
यो त सुन,
धेरै छिटो निन्द्राले छिट्टै छोड्छ, 3 बजीदेखि निन्द्रा छोड्छ।
बुहारी मान्छे भएपछि बिहान चाँडो सबेरै उठ्ने, पहरा जाने, पानी ल्याउने, चोखो पानी ल्याएर घर दैलो के गर्ने, लिपलाप गर्ने, घरमा जाने। हामी बुढाबुढी
सिकाएको जस्तै गर्ने जस्तै
गर्नु पर्दैन।
कस्तो निन्द्रा लाग्यो मलाई, मलाई निन्द्रा लाग्यो कि धेरै नकराउनु, सुत्न दिनु,
सिकाउँदा गर्ने पार्ने भनेर सिकाइरहौ अब तिमी चाहिँ। म त सक्दिनँ यसमा बस्नलाई, म चाहिँ बस्न सक्दिनँ, तिमी नै बस, यससित म चाहिँ बस्दिनँ। ए यस्तो रात दिनको किचकिच यत्तिकै यसको काम गर्दा गर्दा होइन, म त सक्दिनँ बस्नलाई।
सुत्नै नदिने कस्ता गरेछन्।
बरु जेठी बुहारी भाटैमा जान्छु म त।
मेरो जेठी बुहारी 32 लक्षिनीको बुहारीले कति माया गर्दा त
वा वा 32 लक्षिनी,
तँलाई निकालेर फेरि जेठी बुहारीले यो घरमा ल्याएर राख्छु नि, तर घर पनि बस्न दिन्न तँलाई, यो घरमा पनि बस्न दिन्न, थाहा पाओलिस् नि फेरि।
लु त हेरौँ, निकाल्नु कसरी निकाल्नु,
जेठी बुहारीको छेउमा त त्यो पाइतलो पनि अट्दैन बुहारी, सुहाउँदैन।
म त जेठी बुहारीलाई लिएर आउँछु नि फेरि यहीँ।
लिएर आउनु न, हेरौँ, जानु लिएर आउनु,
किनभने दुःख पाउँछ जे भए पनि भनेर हामी साथ लिएर बसेका छौँ।
ल बोलिरह बुढा, तिमी जति बोले पनि बोल, यस्ता अलक्षिणीसित मलाई त बोल्न पनि मन छैन।
जान जानु लक्षण कि बुहारी ल्याउनु, जानु भित्र आउनु।
ए यस्तो लक्षण चाहिँ बुहारी बस्यो भने त घरको लक्षण पनि जान्छ निस्किएर।
म त सुत्ने हो सुत्ने हो, मलाई निन्द्रै पुगेको छैन।
खालि सुत्या छ बस्या छ, यही ढाँचाले हो नि खाउलाई यत्रो भाग ठुलो।
ए किचकिचे ससुरो पनि त्यस्तै किचकिचे, सासू पनि त्यस्तै किचकिचे, वाक्कै लगाइसक्यो। आफूले आज के भएको निन्द्राले छोडेकै छैन, यस्तो निन्द्रा लागेछ, सुत्न पनि दिँदैनन्। यत्रो असार मासको दिन छ, दिनभरि काम गर्नुपर्छ मरुन्जेल। बिहान यसो अबेरसम्म सुतौँ भनेको सुत्नै दिँदैनन्, मर्न नसक्ने। यी बुढाबुढी मरे म त गएर सुत्छु म त फेरि, ए जसुकै मरौँ, सुत्ने हो मजाले गएर। अब
आन्टी, तरकारी के पकाउने हो?
तरकारी त्यही फ्रिजमा हिजोको दाल छ होइन, त्यो अचार बनाउ टमाटरको, अलिकति मासु नि छ, अनि तिते करेला भुट। छिटो गर, स्कुल जान ढिला हुन्छ फेरि है।
बुहारी
बुहारी किन बोल्दैन हौ?
कस्तो चिया खान मन लाग्यो, एक कप चिया पकाइदेऊ न बुहारी।
यत्रा समयपछि चाहिँ कहाँबाट बुहारी गर्दै आउनुभयो त तपाईँहरू चाहिँ?
मैले कहिले चाहिँ बुहारी भनेको छैन र तिमीलाई, मैले के चाहिँ नराम्रो गरेको छु र त्यस्तो भन्छौ?
कसरी मलाई निकालेर कान्छी च्यापेको होइन?
मैले न त नछुट्याउ, यहीँ सँगै बस्ने भने हो, तिमीले नै म जान्छु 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 भनेर साँचो लिएर आयौ त्यो बेला। अनि के गर्ने त, मैले त्यस्तो नराम्रो भनेको छु र अहिलेसम्म तिमीलाई?
नराम्रो नि भन्नुभएको होइन, राम्रो नि गर्नु भएको होइन। अब छुट्टिएर बसेपछि किन आउनु पर्यो? तपाईँको कान्छी बुहारीले नै देलिन् त अनि भइगयो त अनि।
ए केही गरेको छुइनँ, बिहानभरि सुत्चे गोठा गएर अलिक गाईलाई घाँस पनि आफैले हालेर आएको।
ए मेरो
म मर्न लागिसकेँ, एक कप चिया खान पाएदेखि जस्तो ग्यास्ट्रिक भएर पेट कस्तो भइरह, कालो चिया दिए पनि हुन्छ बरु एक कप पकाइदेऊ न भन्न लागेको।
किन अनि आफ्नो घर पकाएर खान सक्नुहुन्न रे?
त्यसको अनुहार हेर्नु परेले गर्दाखेरिमा चिनी कहाँ छ, चियापत्ती कहाँ छ केही थाहा हुँदैन, एक्लै घरमा बसेर खाएको खाइ।
किन पहिला म हुँदा त भँडारै हुनुहुन्थ्यो त अनि।
बुहारी चिया खानु मन लागेर चिया पकाइदेऊ नि त। तिमी त जेठी बुहारी, दुःखको बुहारी,
हिजोको दिनमा तिमी जेठी दुःखको बुहारी, तिमी आयौ इट्टा र ढुङ्गा बोकेर यत्रो घर खडा गर्यौ, तिमी यो घरबाट ननिस्क, बरु ऊ जान्छ पुरानो घर बस्ने त भन्नु भएन। भन्नुभयो म त कान्छीसँग बस्ने हो, बसे भइगयो त घर कान्छीसँग। सुख पर्दा कान्छी, दुःख पर्दा जेठी,
के हो बुहारीहरूको तालमाल? उता गए उता गए निन्द्रा पुगे छैन, सुते सुते गर्छु 8 बजीसम्म भन्छ।
यही हो। हो ठिकै त भनेछ नि त। अब
यहाँ आए अब भोक लाएर आयो चिया,
कस्तो हालतमा मलाई छोड्नु भएको थियो? मैले भनेको कि होइन त्यो बेलामा मसँग बस्नु भनेर मान्नु भएको थियो? मान्नु पर्थ्यो कि पर्थेन?
अब के गर्ने त, त्यो कान्छो छोराको पनि अब आफूलाई त सबै बराबरी, छोराको मायाले गर्दाखेरिमा बसेँ, अब त्यसको पनि अलिअलि प्रगति हुन्छ कि भनेर के गर्ने त अब बाबै, त्यस्तै भइहाल्यो।
खै
त्यसो नभन्न बाबै नभन्, के त अब त नभए त हाम्रो कहाँ छ त जाने ठाउँ, फेरि त भाटामा
त्यसलाई घरबाट धकेलेर निकालेर बस्न सक्दैनौ? त्यसको अधीनमा बस्न पर्छ?
बोलेर साध्य छैन। मैले एकचोटि बोल्दा पाँचचोटि बोल्छु बाबै,
पहिला त मलाई त फेरि हो के ठाडा कामबाट आए जस्तो ठडिनुहुन्छ तपाईँ चाहिँ।
अनि
अर्काको ढोका अगाडि आएर ठङ्ग ठडिने क्यारी आज तपाईँको।
यस्तो हुँदा व्यवहारै छैन।
मैले
एक कप चिया पकाइदियो आफ्नो सासुआमालाई भन्दा तिमी नमानेपछि
हिजो बुहारीलाई मैले रोज्न पर्छ, यो बुहारी हिजो मेरो दुःखको बुहारी हो, यसले कति दुःख गरेर घर गराएको, यसको लोग्नेले आफ्नो आधी जिन्दगीको पैसा जति यही घरमा हालो, यही घर स्याहार मियार गरे, यसलाई मैले यो घरबाट निकाल्न हुन्न भन्ने तपाईँहरूको मनमा धर्म आयो?
धर्म कर्मको कुरा भन्दा नि बुहारी अब छुट्टिने काम नगर, मिलेर खाऊ भन्दा छुट्टिन्छु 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 भन्छौ।
मिल्न सक्ने भएको भए त तपाईँहरू तपाईँको कान्छी बुहारीसँग मिलेर बसे भए हुन्थ्यो नि त, किन अहिले किच्चा मुख किच्चाएर आएको त नि? जानु न मिलेर बस्नु।
हेर बुहारी, दुइटा बुहारी मेरो लागि बराबर हो।
हो हो भने गर भन्नु,
यस्ता ठुल्ठुलो कुरा नगर।
गर भन्नु।
हामीले बनाएको सम्पत्ति पनि चाहिने, हामीले हुर्काएर बढाएर ठुलो बनाएको छोरा पनि चाहिने। हामी बुढाबुढीलाई चाहिँ किन रिस गर्छौँ,
तपाईँको छोरा लिनु न त, जानु कहाँ लिएर बस्नु अब?
किन रिस गर्छौँ?
किन मैले केही रिस गरेको छैन, आफ्नो घर बस्नु खानु जानु, के मलाई के
अनि ओहो सासु ससुरा आएछ त कारण के हो के हो भनेर राम्रोसँग सरसल्लाह गर।
ए बुझ्नु छैन मलाई। न हिजो मलाई घरबाट निकाल्दा कारण बुझ्नु भएको थियो, न आज मलाई तपाईँहरूको कारण बुझ्न छ। जेसुकै गर्नु, मरे मर्नु, मारे मार्नु। कान्छी बुहारी मेरो भनेर चेपेर बसेको, जेठो छोरा बुहारी त ढुङ्गै सर भनेर छोडिदिनु भएको, जेसुकै गर्नु।
मैले त त्यसरी घोक्र्याएरै निकाले त होइन नि त, तिमी पनि त आफू खुसी बस्न सक्दिनँ भन्यौ।
जे भयो नि मैले तपाईँलाई भन्थेँ कि नै, मैले हो त बस्न नसक्ने रहेछ कि सक्ने रहेछ त अहिले देख्नुभयो होला नि त कान्छीको व्यवहार।
अब देखेँ, थाहा पाएँ, त्यही भएर त तिन भाटा आएको।
हो, अनि किन मलाई चाहिँ कर त नि फेरि तपाईँहरू बस्न नसकेर निस्केर मसँग आउने, अनि म चाहिँ त्यसमा बस्न सक्ने हुन्छ? तपाईँहरू बस्या भए हुन्छ नि त मिलेर। मिलेर बस्न नसकिने छ, छुट्टी भन्दा किन ठुलो कुरा फेरि?
ए बुढी, अब मेरो कुरा सुन। अब हामीले जन्माएर हुर्काएर ठुलो बनाएको छोराहरू पनि यिनलाई यी बुहारीहरूलाई चाहिने। हामी अहिले यो बुहारीहरूको शरण किन पर्ने? आज त यिनका मुनिएर पर्नुपर्ने अवस्था छैन।
हो
ल
हो, त्यही घर हो तपाईँको जेठो छोराले तपाईँहरूलाई बनाएर
दुइटै छोरालाई निकालिदिने, दुइटै बुहारीलाई निकालिदिने। हाम्रो नाममा प्रमाणपत्र छ, राई नाम। भोलि राम्रो जसले गर्छ त्यसलाई दिने हो। यो झुक्नु पर्ने हाम्रो आवश्यक छैन। ल
ल हिँड्नु हिँड्नु हिँड्नु, यहाँ ढोका नउभिनु, यहाँ बाहिर निस्केर हिँड्नु।
छाडा कामबाट आउनु भयो हो कि के हो? ऋण खानु भयो कि मेरो?
यता उभिनु नि त, उभिन हिँड्नु भनेको के पो हिँड्नु, उता हिँड्ने कि यता हिँड्ने?
मेरो ऋण त के खाने, मैले ऋण खाएको छु कि?
अब
हे हेर न अगाडि आफ्नो बुढी अगाडि लान्छ नि सुई सुई पारेर।
त्यस्तो बुढी अगाडि लाने त के भयो?
यिनीहरूसँग शिर झुक्नु पर्ने अवस्था छैन के।
मैले त त्यसरी
पानी नै रहेनछ।
अनि यस बेलासम्म के गर्यौ त तिमीले चाहिँ?
यता सुन, अहिले बुहारीहरूको शिर झुकेर गर्नुपर्ने हो।
अनि भातै नबसाली बस्यौ? एउटै अधबेसीलाई काममा राखेको, गर लिएर आउने नि त गर।
ल
अब के गर्छौ बुहारी? यसो भोक लागेको खानेकुरो दिन्छौ कि यही ठुल्ठुलो स्वर गरेर जा भन्छौ?
के भयो त, अर्काको छोरछोरी पाल्न भन्दा म चिया सिया नि बनाइदिन्छु, बेलामा खाना नि बनाइदिन्छु, बरु मलाई राख न बुहारी, किन त्यस्तो भन्छ?
मैले राख्न के जरुरी छ भनेको के? तपाईँहरू त त्यत्रो सिरी सम्पत्ति भएको मान्छे हो त, के तपाईँले अब त्यो घर चाहिँ पुरै कान्छालाई छोडिदिन खोजेको?
छोड्दिन त बसुन्जेल मात्रै छोडिदिए हो नि कि, घरै त कहाँ सम्पत्ति त त्यसलाई कागज गरेर दिएको छैन, नामसारी गरेर दिएको छैन।
त्यस्तो बसुन्जेल त मेरो पहिले कति दुःख गरेर गराए, मैले मोटर बाटो नआउँदाखेरि कसरी ढुङ्गा बोकेर त्यो घर खडा गरेँ, कसरी माटो बोकेर खडा गरेँ। अहिले चाहिँ त्यसलाई त्यो घर छोडेर म आएर यस्तोमा बस्नु छ। अनि अझै मैले तपाईँहरूलाई ल्याएर यहाँ पाल्ने? हिजो मैले त्यहीँ बसेर तपाईँहरूलाई पाल्छु भन्दा किन नमानेको त नि?
मान्न पर्ने रहेछ, यस्तै होला भन्ने के थाहा त अब।
त्यही भएर पछाडि एक हात हेर्न भन्दा के अरे अगाडि एक हात हेर्न भन्दा पछाडि एक हात हेर्दा अगाडि चार हात हेर्न पर्छ अरे के?
फेरि अब अहिले हतार हतार मैले त अब छोरालाई
यस्ता बुहारीहरूको यस्तो मुख हुन्छ, यस्तो व्यवहार हुन्छ भने त चारा छैन, हामी त 100 हात हेरिदिन्थ्यौँ त।
अझै मलाई दोष नलाउनु है बा, अहिले मैले फेरि ससुरा नभने दिम्ला। जाउ गएर पानी लिएर आऊ।
ल।
काममा राखेको एउटीलाई फेरि के हो?
मान्छेभन्दा ठुलो गाडी बोकाएर पठायो, त्यस्ताले कसरी पानी बोकेर ल्याउला भने हो।
आधी गाउरी बोकेर ल्याउँछ के?
यत्रो जिउ भए मान्छे घरमा बसेछ, के हो सबै बुहारीको पारा हेर्दा म त दङ्ग पर्छु।
म पर सरेको, मैले काम गर्न नहुने छ नत्र त्यस्तीलाई के पानी बोकाउँछु र मैले? म पर सरेछु, त्यहीले पकाएर खानिदिन्छ, एउटा साथी नि हुन्छ, काम पनि गरिदिन्छ अलिअलि, भात पकाएर खानिदिन्छ भनेर राखेको। आफू बारीको काम गरेर फुर्सद हुन्न। ऊ टनेल खेती गरेछु, मुनतिरको टनेल मैले लिएको अहिले थाहा छ कि छैन? तिम्रो कान्छी बुहारी जस्तो बसेर खाने ख्याल त होइन म त।
अनि सासु आमा आएर बस्छु भनिदिएको त बस्ने भइगयो नि त, के त?
त्यही घर गएर बस्ने, किन त्यो राम्रो घर छोडेर यस्तो घर आएर बस्ने?
म त मान्छे हो भनेदेखि त तिमीलाई पनि त्यहीँ लगेर राख्थेँ हो कि
जान्न म त, थुकेको थुक चाट्ने चलन छैन आफ्नो त। तपाईँको छोरा आउँछन्, अंशबन्ड गर्ने, कुन कहाँको कसलाई पर्छ, त्यसपछि बस्ने सँगै बस्ने।
अब बस्नै मन लाग्यो भने छोरा आएपछि बसी भइगयो नि त नि, के लाने? अहिले बस्नु पर्ने कारण छैन त।
त्यही त अहिले जान्न भनेछु त मैले नि, के भनेछु त मैले?
यहाँ बस्नलाई भने
त्यो
यहाँ बस्न नि पर्दैन,
यहाँ पनि उहीँ गएर हिँड। अहिले छोरा बस्ने, यहाँ एक्लै बस्न मन लाग्यो नि, छोरा आएपछि बस्दै हो भने
मैले भने त्यही हो।
हुन्न।
छोरा आउँछ, छोरा आएपछि अनि कुराकानी गरौँला।
यसरी अर्काको छोरछोरीलाई काम गर्न राखेर भोलि केही भयो भनेदेखि हेर फेरि तिमी नै पर्छौ क्या, यस्तो चाहिँ नगर।
के हो मार्न खोजे हौ क्या तिमीहरू त? मलाई फसाउन खोजे हौ क्या?
होइन भनेको देखाइदिएको नि बाटो, झन् भोलि यस्तो हुन्छ कि भनेर मैले त
कस्तो केही भयो भने के हो त? केही भनेको चाहिँ
लड्ला ओर्ला, अर्काको टाउको फुट्ला, केही होला, हात खुट्टा भाँचिएला, त्यसरी चाहिँ अनि लिन पठाएको छ, अब केही भयो भनेदेखि के गर्ने त्यो? के किन राखेको क्या त्यो?
साथी राखेको नि। म पन्छेको मान्छे गएर पानी ल्याउने कुरा भएन कि।
अब सासूआमा आइहाल्यो नि त्यतिकै।
धेरै कुरा नगर्नु, जानु के तपाईँहरूकै घर गएर त्यसलाई निकालेर गएर थोसिनु।
म बस्नै भनेर आएको त होइन क्या बुहारी, तिमी बाठा यहीँ बस्छु भनेर आएन। जे भए पनि एकछिन बात गर्छु, एक कप चिया भने पनि खाना दिएली बुहारीले, चिया खान मन लागेको छ। अब जाने ठाउँ कहीँ छैन मेरो पनि, तै भाठा हो। आएदेखि मलाई त सबैको बराबर माया लाग्छ त बुहारीहरूको।
यत्र समयसम्म न अब ऊ के अरे ऊ नगर्ने रे, अनि किन आउनु पर्यो त? मैले भान्सामा गएर पकाउन आउनु
पानी पनि रहन्छ, अब त्यो पनि पानी लिन गयो, यसले पनि अब नछुने भएर चाहिँ भोज जाऊ घरै जाऊ।
गएर त्यसलाई घोक्रे ठ्याक्लाएर निकालेर मालिकनी भएर बस्ने।
फेरि कान्छो छोराले भोलि केही भन्छ कि जस्तो लाग्ने क्या, घोक्र्याउन नसकेर नघोक्र्या चाहिँ होइन, मैले जति भने पनि त्यसलाई मैले सक्थेँ।
कान्छाको त्यत्रो माया र पिर, जेठोको चाहिँ एकाना मतलब छैन।
के गर्ने के गर्ने म
छोरा छ, छोराहरू चाहिँ मिल्छ। यो बुहारीहरू चाहिँ के भएको? यो बुहारीहरू अब भूतले खाँदा खाने बेला जन्मेछ क्या। अलि एउटा इमान्दार हुन्छ, सत्यता हुन्छ, बुढो विदेश गएको छ,
गएर तपाईँको कान्छी बुहारीलाई भन्नु क्या, जानु
नकराउनु न नकराउनु क्या, तपाईँ पनि कान्छी बुहारीकै गल्ती छ क्या, यसले त त्यस्तो विधि गरेको थिएन गर्न त, मलाई त थाहा छ नि त। त्यसको थुतुनो ठिक नभए पनि म कान्छो छोरोको मायाले जे भए पनि सानो छ भनेर सानोको माया लाग्ने रहेछ क्या। तैँले छरछरी पाछिनस् नि, त्यही भएर थाहा नभएको हो क्या। कति माया लाग्छ छरछरीको, दुइटाको बराबर लाग्छ नि, माया नलाग्ने त होइन। जे भए पनि त्यो कान्छोको के होला भन्ने।
अलिकति जेठी बुहारी नि बुझ्नुपर्ने के, घर व्यवहारको कुरो अलिकति बुझ्नु परेन।
बुझ्दैन। तपाईँहरूको मुखमा ढोका लाएर जानु झ्याउ हुन्छ, मलाई टनेलमा जानु ढिला भइसक्यो, जानु।
जान्छु जान्छु, बस्दिनँ बाबै, बस भने पनि बस्नु त बस्दिनँ, तै पनि एक कप चिया खाम्ला एकछिन भने पनि बात गरेर मन भुलौँ भने। यो पनि यस्तै छे यस्तै छे, यो पनि यस्तै छे क्या।
लाउनु चिनी किनेर ल्याएर खानु, लाउनु लाउनु पैसा, चिनी किनेर ल्याएर खानु उतै गएर। त्यति मात्रै रहेछ, भोलि भोलि ल्याएर दिउँला।
चिनी नै छैन रहेछ घरमा पनि, त्यही गर्नु पर्यो।
ल जाउँ अरे, जाउँ जाउँ, के हो, ल हिँड हिँड।
आउनु आउनु ल, राम्ररी बस, यो अर्का छोरछोरीले धेरै राख्ने काम चाहिँ नगर गर्न चाहिँ। मलाई त यही मन परेन अरूभन्दा पनि।
अब ससुरा बाबुले के के गरेर खाएको छ भनेर थाहा छ सबै कुरो, त्यसको इज्जत राख्नु, काम गर्नु, बस्नु।
राखेकै छु कान्छी बुहारीलाई चाहिँ सम्झाउनु, मलाई आएर होइन, छुट्टेको बुहारीलाई होइन। हिजो म बस्छु भन्दा नदिने, आज चाहिँ ठुला ठुला कुरा। जान्छु टनेलतिर म पनि, त्यो आएर कतिखेर खाना बनाउने हो। आइच्याउ त फेरि आधी घन्टापछि थाहा हुन्छ पानी छैन भनेर, जतिखेर मान्छे आयो त्यतिखेर बेइज्जत पार्न पर्छ। अर्को जर्किन ल भए नि हुन्थ्यो, आखिर ल्याउनु त पिँदा मुनि नै हो पानी। जाब यो अर्का गरिब दुखीको छोराछोरीले ल्याएर यसो माया गरेर राखौँ भनौँ, उही गाल मात्रै पार्ने। म टनलमा जान्छु, छिटो छिटो खाना पकाएर स्कुल जाने।
कस्तो देखेको, मेहेन्दी हाल्ने बेला पनि भएछ, लिपस्टिक पनि कम भएछ, लाउनु पर्यो। धेरै मन पनि पर्दैन क्या मलाई लिपस्टिक, कति लाउनु कि लाउनु पनि।
ओए लिपस्टिक पोतेर बसेको छेस्, लाज लाग्दैन? गइस गोठा गइस,
अब किन रिसाउनु भएको
गोठा गइस।
गोठा? म त सक्दिनँ है घाँस सास काट्नु।
गर्न चाहिँ के सक्छस् तैँले? गर्न चाहिँ के सक्छस्?
गोठको काम घरको काम
मेरो छोराले कमाएको पैसा, मेरो छोराले दुःख गरेर कमाएको पैसाको यो ओहो हो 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 हो, यस्तो विधि लाउन पर्ने, यस्तो पाइँट लाएर बस्छ त घर बस्दाखेरि बुहारी भएर।
छोड्नु, लाउँछु त नि, मेरो बुढाले कमाएको हो नि।
यता सुन्नु न, गोठको काम घरको काम गर्न नगर्ने भए यहाँबाट खुरुक्क निस्केर कहाँ जानु पर्यो त्यहाँ जाने फेरि
जान्न म त यहीँ बस्ने हो।
जान्न रे।
छोड्नु
जान्नुहोस् जान्नुहोस् जान्नुहोस्,
खोज खोज त्यो खोज, सबै खोज।
जान्न, म त यहीँ बस्छु।
दिन्न, यो मेरो छोराको कमाइ हो, किन दिने यसलाई मैले, किन दिने?
खोइ ल्याउनु ल्याउनु ल्याउनु
कैन बाँकी के हो यो? बिहान बिहान उठ्न पाएको छैन, यहाँ चाहिँ ओठ के अरे यो?
मेरो।
के गरे यो? स्वयम्भूको बाँदरको चाक जस्तो तँलाई कैन बाँकी, तँलाई कैन बाँकी अलक्षी नै, यसलाई त बस्न दिने होइन, फर्केर।
अँ पठाइदिनु पठाइदिनु। अँ ठिक छ। अँ ए
ओइ
मलाई किन निकाल्नु भएको? मेरो घर यही हो, म जान्न कहीँ पनि।
ओए बुहारी, त यति गर्ने भएदेखि
ओइ, कसको घर, कसको घर?
मेरो घर हो, मेरो घर हो,
तैँले किन राम्रोसँग हाम्रो घरको काम व्यवस्था नगरे? हामी बुढा सासूआमालाई चिया पनि पकाइदियो भन्दा किन मान्दैन?
बिहान चाहिँ झन् म गोठो गएर आउँदाखेरिमा चाहिँ एकछिन बुहारी भनेको त मलाई निन्द्रा लागिरहेछ, म सुत्न छ, मलाई निन्द्रा पुगेको छैन, 8 बजेसम्म सुत्छु। जेठानी उहाँ 8 बजेसम्म सुत्छ रे, जेठानी उहाँ टडेलामा कहाँ कहाँ काम गरेर उहाँ कति गरेकी छे उसले, अझ जेठानी सुत्छ भनेर चाहिँ यहाँ जेठानी सुत्यो भने नि यसले सुत्न मिल्छ त?
मेरो ल्याउनु न।
अब
नगर्नु न, कति मलाई गरेको घर पनि दिक्क लाग्यो।
कोक्री ठ्याक लाएर निकाल्दियो यसलाई,
म त निकालिदिने हो यसलाई त।
म त जान्न, म त यहीँ बस्छु,
निकाल्ने यसलाई।
किन बस्ने,
म त जान्न,
यस्ता राक्षसलाई यहाँ राखेर पालेर घरको मात्रै बोझ बनाएर किन राख्ने?
किन बस्ने? कोही छिनै कोही नभए
निकालिहाल्यो यसलाई।
म त यहीँ बस्ने हो, जान्न म त।
कोही नभए हेर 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 हेर, यस्तो विधि दल्न पर्ने, के के दल्न पर्ने हो?
मैले बल्ल बल्ल बुढाले पैसा पठाएर किनेको ल्याउँ न, दिनु मेरो।
दिन्न म, लाउनु बुढा यो राख्नु, यसलाई म आज जसरी पनि निकाल्छु।
ल काकीले पठाइदियो।
निस्किन्छस् निस्किन, निस्किन्छस् निस्किनस्?
म त निस्किन, म त जान्न, म जान्न, म त जान्न,
तेरो माइती बोलाएर फेरि म विजेत गरिदिन्छु नि फेरि म।
8 बजीसम्म सुत्ने, काम नगर्ने,
तेरो माइती दाजु भाइ सबैलाई बोलाएर फेरि यहाँबाट मैले चाहिँ विजेत गरेर दुनियाँको अगाडि।
म त जान्न, जान्न, मरे पनि जान्न म त।
हातरिबाट यो चुल्ठोमा सडेर फुत्त फाल्देऊ न, यतिका नखोच
बरु मारे नि मार्नु, म त यहाँ जान्न, म यहीँ बस्छु। मैले के गल्ती गरेँ त्यही आज म
के चाहिँ गरिनस्, के चाहिँ गरिनस्, के चाहिँ गरिनस्?
आज ढिलो उठेँ, त्यही हो मेरो गल्ती।
ढिलो आज मात्रै होइन, यो लगाइ कहिलेदेखि तेरो चाहिँ जब जेठानी छुट्टिएर गएदेखिको तँ यहाँ सबै कुरामा चाहिँ कस्तो बाँकी छेस्, तेरो पारा कस्तो छ, लगाइ कस्तो छ, यो हेर त, यो तँलाई लाज नभएकी कहीँ नभएकी नकचरी गइनस् भने त फेरि मैले जानेछु नि, फेरि मान्छे
नाइ म त जान्न आमा, मलाई
त्यो यो ओठमा चाहिँ के लाग्यो त्यो रातै गरी
बटुलेर निकालिदिन्छु नि। छोरालाई फोन गरेर भनिदिउँ,
नाइ नभन्नु कि म अबदेखि यस्तो गर्दिनँ, तर म जान्न, मलाई ननिकाल्नु न, म कहाँ जानु?
ननिकाल्नु होइन तैँले निस्किनै पर्छ। अब एकछिन पनि यहाँ बस्ने ठाउँ छैन, तेरो केही पनि होइन यहाँ, तेरो केही छैन यहाँ। ल जा,
म त जान्न, मरे पनि जान्न, मेरो म यहीँ बस्छु, बरु म यस्तो गर्दिनँ, म जाँदै जान्न।
सही सही गइहाल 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 निकाल।
नाइ आमा, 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 म यो घर छोड्दिनँ, म यो घर
गरिनस् जेठानीलाई पनि तेरै कारणले मेरो जेठी बुहारी छुट्टिएर बसी, नत्र भनेदेखि मैले जेठो छोरा र जेठी बुहारीसित पनि टाढा हुनु पर्यो तेरो कारणले गर्दाखेरि।
म घर छोड्दिनँ।
मेरो यत्रो सुन्दर घर बनेको, घर बिगारेको यही बुहारीको कारणले हो। यसलाई चुल्ठोमा समातेर निकाल्दै बुढी।
म मेरो घर छोड्दिनँ, मरे पनि छोड्दिनँ, म यहीँ बस्छु।
तेरो घर कि मेरो घर? हँ, तेरो घर?
तपाईँको पनि हो, मेरो पनि हो। म नाइ, म जान्न आमा, मलाई नलगाउनु आमा,
तँलाई कहीँ नभए कि
निकाल्दै निकाल्दै
म कहाँ जानु?
रातभरि को कोसित फोनमा बोल्छ अनि बिहानभरि निद्रा लागेछ, 8 बजेसम्म सुत्छु रे।
आमा, आमा,
जा, अब यो घरमा कुनै दिन पनि फर्केर तेरो अनुहार म हेर्दिनँ, बुझिस्?
ठिक्क गर।
जा जा।
ल ठिक्क गर।
कहीँ नभए हो छिने, यस्तो पनि हुन्छ त, यस्तो पनि हुन्छ त।
जुन दिन यो कहाँ यो बुहारी भित्र आयो त्यो दिनबाट घरमा कुलक्षण लागेको लाया लाया अहिलेसम्म।
म यस्तो थिइनँ, मलाई यस्तो हुनलाई बाध्य बनाएकी यसले।
मेरो
मैले यति माया लाग्थ्यो मलाई यो छोरा बुहारीको, यति म गाउँभरिको सोझो सासु बन्छु भनेर भन्दाखेरिमा त आज त यस्तो गरिदिए त।
त्यो मेरो
पैसा दिएको थिएँ जेठी बुहारीले, त्यही पनि काराहे काराहे।
मेरो अर्को यता सुनौ न, जेठी बुहारी भनेको यति 32 लक्ष्मीले युद्ध गरेको
ए त्यत्रो टडेलो गरेकी छे, के के गरेकी छे।
लक्ष्मी बुहारीलाई सम्म हामीले तेरो कारणले गर्दा यो घरभित्र बाहिर निकाल्नु परेको अवस्था आयो।
अब त आई भनेदेखि त्यसलाई यहाँ टेक्न दिने होइन फेरि त्यहाँ त्यसलाई, त्यसको त निस्किसके।
टेक्ने नै अब निकाल्यो, निक्ल्यो निक्ल्यो हो, त्यो जहाँ जान्छ जान्छ।
अब छोरालाई पनि फोन गरेर भनिदिने, माइतीले पनि भनिदिने, त्यसको सबैजनाले निस्केर आएको छ भनिदिने।
ल यो राख ल
ल तपाईँ यो पैसाको चिनी लिएर आउनु है, जेठी बुहारी पैसा चिनी लिएर आउनु, अनि त्यहाँबाट चिया पकाएर खानुपर्छ है।
ल ल ल ल चट्ट चिया पकाएर खाने।
ल जानु त, छिट्टो लिएर आइहाल्नु है। यस्तोसम्म के गर्ने, जति चुप्पो लाग्यो त्यति हेप्ने रहेछ।
कस्तो भयो के हुन पनि, म कहाँ जानु अब? म पनि किन त्यस्तो ठुलो पल्टेकी होली? हे मलाई सासु आमालाई घोक्र्याएर निकालिदिन्न, अब के गर्ने होला म? अब 2-4 दिन माइत गएर बस्नु पर्ला, अनि गएर माफी माग्नु पर्ला। कहाँ जानु, माइती पनि ठिकैको छन्, हुने खाने छैनन्।